So hello guys, welcome to Nepali पाइको channel र आज म रियाक्ट गर्दैछु द बसको पनि हाउस राउन्ड 9। सरिनले चाहिँ अब मुस्कानको प्यारमा पागल भइसकेको छ। मुस्कानलाई सरिनले I love you भन्छ, तर मुस्कानले I like Yuma टारिदिएकी छे। मलाई के लाग्छ भने मुस्कान स्योर छैन सरिनको बारेमा, तर सरिन चाहिँ सबैको अगाडि I love Muskan, I will marry Muskan भन्दै हिँडेको छ। राम्री केटी देखेपछि पागल हुनु स्वाभाविक हो। हेरौँ अन्तिम अन्तिममा आइसक्दाखेरि मुस्कान पागल हुन्छ कि सरिन पागल हुन्छ, त्यो त हामीले हेर्न नै बाँकी छ। र आज चाहिँ हामी the bus house round 9मा, यानि कि 9 दिन भइसक्यो यिनीहरू यहाँ रुममा गएको। 9 दिनमा के कस्तो रमाइलो हुन्छ हेर्दै हेर्दै बात मारौँ। ओके सरिन
मुस्कान, ए उठ त, तिमीलाई चिया ल्याइदिएछु।
बिहान बिहानै मुस्कानलाई चिया बोकेर आएछ, हेर्नु त भयो ट्रु लभ।
एकछिन चिया खाउँ त, चिया पकाइदिएको छु। म त बिहान भइसक्यो, थाहा छ तिमीलाई?
सुकेको चाक देखायो फेरि बिहान बिहानै मासला सुकेको चाक देखायो, दिनै बिग्रिने भयो मासला।
10 बजिसक्यो।
ठिकै छ, फुकेको हेरेको भए पनि दिन राम्रो हुन्थ्यो होला सुकेको। ए आज चाहिँ कोक खाएको ल, फेरि कालो के खायो कुकुरकै मुत हो कि क्या हो नभन्नु प्लिज। This is Coke.
अन्त सुतिराख्ने दिनभरि। चिया ल्याइदिएको छु मैले। हेर त, तिमीलाई ग्यास्ट्रिक हुन्छ थाहा छ नि त। घाँटी दुख्यो भने चाहिँ कस्तो भयो?
चिया प्रिन्सेस ट्रिटमेन्ट
अझै दुखिरहेछ? घाँटी दुखिरहेछ? उठ नि त, यति चिया खाउँ त, मिठो बनाएको छ चिया हेर, ब्ल्याक टी। आँखा हेर, छड्के आँखाले हेरेको, छड्के आँखाले हेरेको।
ट्रु लभ परेको छ, ट्रु लभ।
हेर त है, ब्ल्याक टी मिठो भएको छ, अदुवा सदुवा हालेर ल्याइदिएको छु। तिम्रो घाँटी दुख्यो कि निको भयो? दुखिरहेछ अझै? दुखिरहेछ? त्यो सुत्नु अप्ठ्यारो भएर हो कि? तिमी यसरी सुतेपछि तकिया छैन, यो सोफामा हाल्ने यो कुसन लगाएपछि दुखिहाल्छ तिमीलाई। हेर त, उठ नि त, चिया खाऊ, उठ नि त, उठ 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 उठ। ए म यसो यहाँ राखिदिन्छु नि त, अनि हुन्छ?
कस्तो माया हो मायालाई आएको यो केटी आएको 9 दिन त भने हाउस राउन्डदेखि आएकी हो,
यहाँ यहाँ गर ल।
9 दिनमा यस्तो ट्रु लभ।
ओए उहाँ यसो गर, म खुलाइदिन्छु। उठ त, उठ त, सानो उठ त, सानो।
प्याम्पर गरेर हेर्नु त केटीलाई यसले, त्यो रोसिका त्यसै पागल हुन्छ।
के
सानो उठ भनी भनी बेडमा अद्रकवाला चिया लगिदिने ड्रिम बोय केटीहरूले कहाँ पाउँछ? यतो यतो गरेर अनि केटीलाई चोटक्कै छोडेपछि केटी पागल भइहाल्छ नि। मायाले यसै गरेर फसाएको बिचरा त्यो रोसिकालाई।
सानो उठ त, उठ त, यहाँ यहाँ यसरी, ल यहाँ, यहाँ। अब पछाडि आऊ त, थाहा छ पछाडि ट्याक्क तिमी केही गर्नु पर्दैन, अलिकति पछाडि, अझै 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 पछाडि। हो हो, आँखा खोलेको छैन, हेर त, यसो मात्र त म सरी नै हो।
बा
एकचोटि खाएर हेर त, चिनी राखेको छैन, चिनी राखेको छ, मिठो भएको
फेरि साला नि एक त कट्टु लाउँदैन, त्यसमाथि आधी चाक देखाएर हिँड्छ यार, त्यसमाथि सुकेको चाक यार। दिन बिग्रिन्छ कि बिग्रिँदैन अरूको यार, अरूको बारेमा सोच्नुपर्छ कि पर्दैन? दुनियाँलाई सुकेको चाक देखाउँदै हिँड्ने हो।
हो, ठिक छ। तिम्रो घाँटी दुखे कस्तो भयो? दुखेको छ यहाँ कि यहाँ?
यहाँ यतापट्टि।
यहाँ अझै दुखिरहेछ?
त्यहाँनिर।
के भएर दुखेको यो?
सुत्न अप्ठ्यारो भएर केटीहरू कसरी कसरी सुत्छन्।
यो तकियाले गर्दाखेरि हो कि? तिमीलाई ऊ मोबाइल चलाउनु नपाएर त यस्तो छटपट भएन
त्यस्तो होइन।
होला। पख एकछिन,
मोबाइल चलाउनु नपाएर झटपट
भन्नु पऱ्यो नि त यस्तो कुरा त, यस्तो कुरा भन्छु म, तिमी टेन्सन नलिनु।
हेर्नु त,
नमस्ते सर, यहाँ के अरे मुस्कानलाई चाहिँ घाँटी दुखेको छ अलिकति, अनि तपाईँले यो मोबाइल ल्याइदिनु पऱ्यो सर।
मोबाइल चलाउनु नपाएर गाडी दुखाएर।
मोबाइल नचलाउन पाएर ऊ छटपट हुन्छ नि त सर, धेरै छटपट हुन्छ, गाह्रो हुन्छ एक दिन mobile नपाउँदा, बिचरा उसलाई गर्दन दुखेको छ।
Congratulation congratulation, big successful person म्याचवाला।
अब मुख पनि छैन, पेन
गर्दन दुख्यो अरे, घाँटी दुख्यो अरे, किनभने फोन चलाउन पाइने रे उसको बेबीले। साँच्ची साँचो माया भनेको यही होला है। कसैले साँचो माया के हो भनेर सोध्यो भने सरिन र मुस्कानको माया हो भनिदिनुहोस् आजदेखि मलाई कृपया प्लिज।
किलर पनि छैन, केही छैन सर। अब म आफै मालिस गरिदिन्छु उसलाई। गाह्रो त हुन्छ नि त सर, बिचरा यो अलिकति दुखेपछि गाह्रो हुन्छ, छिटोभन्दा छिटो मुभ र मोबाइल चाहिँ ल्याइदिनु सर, गाह्रो हुन्छ कि बिचरा, है सर, त्यही भन्छु। ल खै पछाडि फर्क त, के हो उसलाई घाँटी दुखेछ अरे,
सबिनाले सोधे कि आम्मामा
किन तिमीलाई किन चाहियो उहाँ त?
यहाँ यता नबस।
तपाईँहरूको रिलेसन चलिरह,
अँ
एउटै खाटभित्र एउटा नाठो र नाठी छिरिसके, सोधिरहेको चाहिँ लभ परेको छ, रिलेसनसिपमा हुनुहुन्छ। गाउँले त गाउँले नै हो, यसलाई हामीले गाउँले भनेर गलत त गरेको छैनौँ, गाउँले नै हो। गाउँलेलाई गाउँले भन्दा केस लाग्छ भने मलाई केस हाल्नुहोस्, म नयाँ सरकारको अन्तर्गत जेल जान तयार छु।
तिमीलाई के लाग्छ? पछाडि फर्काँदा म कहाँ गरिदिन्छु। यहाँ हो
तिमीले पनि रातितिर किचनतिर गएर गफ गर्नुभएको
किचनतिर ए जे पाइ त्यही भन्छ, के बोलेको मुस्कान उसले।
सुनेको थिएँ नि त मैले।
त्यो किचनतिर गयो, किचनमा गएर कुरा गर्न गएको हामी कुरा गर्न, ए किचनमा त्यो कुर्ता सुर्ता लगाएको थियो नि तिमीले, त्यति बेला कुरा गर्न गएको।
मसाज हान्न थालिसक्यो त्यो केटाले।
के गर्दैछौ? What's up?
I'm making a tea for you.
Thank you.
Are you ready to have it?
Yes, तर लाइक दुध छैन।
What happened? No, छैन, त्यही भएर त नि।
ठिक छ then.
डक्टरले मायै गर्दैन यसलाई, हेर्नु त यहाँ बस हाउसमा आएदेखि टाइमै दिएको छैन यार।
ल अब चिया बनाउनु पर्यो यार।
एउटै घरमा हुँदा पनि 3 दिनमा एकचोटि भेट्छ, अनि कसरी भन्ने कि यिनीहरूको माया साँचो हो। तर म चाहन्छु माया चाहिँ साँच्चै गरून् भनेर।
ब्ल्याक टी लिक खान्छु होला मलाई।
मायाले बनाएपछि जे पनि मिठो हुन्छ।
नुनहरू हालेर छ तातो छ एकछिन पर्ख। पुरा एनर्जेटिक हो।
खाऊ न।
तातो तातै भर्खर आगोबाट निकालेको पोलाई मलाई पोलाइदिने क्या। होइन भर्खर आएको। अनि 20 हालेर चाहिँ कस्तो हेरेको
होइन, फर्स्ट टाइम कसैको लागि बनाएको क्या, त्यही भएर मिठो हुन्छ कि हुँदैन भनेर चेक गर्न।
फर्स्ट टाइम बनाएको। युट्युब पनि छैन, कसैले सोधेर क्या कसरी बनाउने भनेर। फर्स्ट टाइम चिया बनाएको अरे? खाना बनाउन आउँछ होइन?
हो, गफ हान्दा आउँदैन।
के छैन, सिक सिकाएन भने म सिकाइदिउँला, न त अरूहरूलाई सिकाउनु आउँदैन।
हस्,
कपडा धुन आउँछ होइन? सिकाइदिन्छु। अरूले त्यो अरूले के अरे झ्याप्लेहरूले उनीहरूले प्यान्टी दिइरहेछ नि, त्यहाँबाट हेरेर कसरी धुने सिकाउन, त्यहाँबाट हेरेर।
मलाई नि बक्सर धुवाउने हो क्या?
होइन बक्सर आफै धुन्छु म, बक्सर मलाई त आफै धुन्छु।
धुन सिकाइन्छ यसरी धुने भन्ने।
खासै के गर्नु, वासिङ मेसिनमा ढुक्कन्थ्यो
तातो छ, तातो छ।
फुकाइदिने के
एकछिन
अनि थाहा छ। तर तिमीले चियालाई मात्रै हेर नि त, अन्त अहिले खाएन तिमीलाई कस्तो छ भनेर सोध्छ जस्तो लाग्यो हेर्दै।
तिमीलाई हेरेर होइन, एक्साइटमेन्ट भइरहेको थियो कि कस्तो भन्छ, राम्रो छ कि छैन भनेर।
ठिक छ।
मिठो छैन भन्ने हो कि भनेर।
चिनीको ठाउँमा नुन हाल्ने त होला होइन भनेको नि मुभिजहरूमा देखाएको जस्तै।
होइन, त्यस्तो नै हुन्छ।
चिया बनाए, खाना बेलुका बनाउने। म आउँछु ल खाना बनाएर बेलामा, खासै राम्रो बनाउँछु जस्तो लागेन मलाई किन
होइन, सिकाउ न तिमी, यो यो हाल, यो यो गर भनेर म गरिदिइहाल्छु।
म ल। अस्ति खाना कस्तो भयो?
दामी
प्याज काट्नु आउँछ?
आउँछ। प्याज काटेपछि आँसु पनि आउँछ नि, फेरि
मासु खोज्छु न चाहिन बसेर।
पिरो पिरो हुन्छ, हात काट्छ।
म मुस्कानलाई नि आफूभन्दा बढी माया।
ओ आम्मा 9 दिनको माया है, 9 दिनको याद गर्नु है।
अब यसको लागि मैले के गर्नु?
आज हाउस राउन्ड 9 हो, 9 मतलब 9 दिन, 9 दिनमा माया 9 वर्षभन्दा गाडा। हेर्नु त खुनको आँसु रहेनस् भने नि, तर त्यस्तो नहोस् भनेर चाहिँ फेरि साथसाथै चाहन्छु। तर पनि खुनको आँसु निस्केन भने मलाई भन्नु न पछि।
अब यसको लागि मैले के गर्नुपर्छ? म जे पनि गर्न तयार छु।
अब बिहे गर्ने होला नि।
यसरी कराउने होइन कि मलाई चिलाएको होइन कि
ए
बत्तीसौँमा आउनुभयो, केटी पाउनु भएन होइन, अहिले चाहिँ पाउनु भएको छ यस्तो राम्रो
दुखेर।
यस्तो हुन्छ कि माया भनेको चिज नि भनेर आउँदैन क्या।
केटी।
मलाई पनि त्यही सोच्थेँ, मैले माया गर्छु माया गर्छु भन्दै हिँड्थेँ, तर माया भनेको चाहिँ अटोमेटिकली आउँछ क्या। सबिना तिम्रो पनि हेर न, तिमीले अहिले माया पाउँदैन केटा भन्छ, आफै आउँछ। केही गर्नु, यो एउटा मनको कनेक्सन हो के। उसलाई अहिले जति मैले कता यता उसलाई जति केयर गर्न मन लाग्छ नि, मेरो मनले नै भन्छ के उसलाई केयर गरौँ, उसलाई होइन उसलाई के खान मन लाग्छ त्यो पकाउँ, त्यो अटोमेटिकल्ली हुन्छ सबिना,
होइन, अलिक
माया गरेको भएपछि भइहाल्छ, आफै आइहाल्छ त्यो।
त्यो हुन्छ। त्यो फेक माया गरेको त्यो आउँदैन क्या। उसलाई अब बिचरा दुखिरहेको छ, अब उसलाई खालि केयर गरौँ गरौँ, ऊ कतिखेर उठ्छ उहीसँग कुरा गरौँ जस्तो फिल हुन्छ क्या। तिमीलाई पनि त्यस्तै हुन्छ पछि।
तपाईँले चाहिँ साँचो माया पाउनु भयो खोजेर होइन।
साँचो माया मैले पाइसकेँ कि अब म उसलाई छोडेर कहीँ पनि जान्न, उसले पनि जान्न।
अनि अब बिहे चाँडै हुन्छ त?
बिहे हुन्छ, बिहे त 100% भइहाल्छ, तिमी देख्छौ, भोज खाना बोलाउँछौ।
कि यत्तिकै हो टाइम पास?
यस्तो हुन्छ क्या। तिमी सबिना कुन दुनियाँमा छौ होला।
त्यही त सोधिरहेको बिहे कहिलेसम्म गर्नुहुन्छ भनेर।
टाइम पास भनेको नि, टाइम पास भनेको आफ्नो मायाको लागि कहिले पनि यसरी एफोर्ट लाग्दैन क्या। बिहान उठेर चिया पकाउने, उसलाई गर्दन दुख्या छ, पाएको छैन यस्तो।
हेर्नु त मसाज गरेको नि त, राम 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 मसाज न मसाज दिइरह।
तिमीले पाउँछौ, don't worry,
पाउँछु।
Don't worry, तिमीले
पाउँछौ, आइहाल्छ नि।
सर ल्याइदिनु हुन्छ कि?
अब सरिन र मुस्कानको त लभ परेछ हेर्नु, डिरेक्टर सर खाटबाटै निस्केका छैनन्। यिनीहरूलाई नि कपाल रुममा सिफ्ट गरिदिनु। अब यिनीहरूलाई यहाँ राखेर के गर्नु होइन, बिचरा सिङ्गलहरूलाई जेलस मात्रै। रोसिका हेर्न नसकेर रुममै छैन, सलिना पनि हेर्न नसकेर रुममै छैन, किनकि हेर्न सके भए त्यो रोसिका र सलिना यो रुममा किन छैनन्? मसाज गरे बेला हेर्नु त ल, तिनीहरूको खुनको आँसु निस्क्यो, तिनीहरू यहाँबाट भागे। मुस्कानलाई मसाज गरेर देखेपछि ग्यारेन्टी त्यही हो।
दुई तिनवटा सोमा आइसक्नु भयो होइन, बल्ल आएर पाउनु भयो।
तैँले जस्तो पाउँदैन।
मैले पनि होइन त मुस्कान माया खोज्दा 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 लास्टमा मैले पाएँ नि त।
मैले पनि पाउँछु अब बिस्तारै होइन। अनि त्यही त, अब मैले पनि बिस्तारै पाउँछु नि त होइन।
हो अब त्यही हो, पाउँछ हो सबै बिचरा उसले।
हो के, don't lose hope क्या। बिचरा तिमी हेर यहाँ माया पाउँदिनँ कि भनेर दुब्लाएर।
भन्ने आश मलाई पनि त्यही लाग्छ सबिना, मलाई पनि त्यही लाग्थे, म कति रिसाउँथेँ होइन, तर सबै उसले चेन्ज गरे हो कि मलाई मुस्कान।
मसाज।
त्यही त, राम्रो त हो नि, चेन्ज भएको हो त्यही।
रिस कडा थियो मेरो रिस कस्तो कडा थियो, तर उसलाई म गुमाउन चाहन्न नि त।
नघुमाउनु अब छिट्टै बिहे गर्नु है।
अनि त्यसको लागि त उसले अब उसलाई मन पर्दैन के भने,
रिसायो भने फेरि म जानेछु, रिसायो भने मैले जानेछु।
अनि अब त्यो त सपनामा नि सबिना, अब कस्तो बिहे त
कहिले बिहे हुन्छ, कुन महिनामा बिहे हुन्छ?
बिहे त मङ्सिरमै गर्ने हो नि त, अर्का आउने जस्तो
100% हुन्छ। अनि
अब बिहे भोज खाएर मन मोटाउनु पऱ्यो
कार्तिकमा
बाँकी त सब ठिक छ भाइ, यो सुकेको चाक देखाउँदै हिँड्न चाहिँ छोडिदिए यार प्लिज। प्यान्ट अलि माथि लगा, हुन त यहाँ माथि कम्मरै छैन, त्यहीबाट अड्किँदैन होला, तर सकेसम्म बेल्ट लगाएर भने अड्का यार। यसरी सुकेको चाक दुनियाँलाई देखाउँदै नहिँड, यति भन्छु म। के बिजोग हो यो दुनियाँलाई दशा लाग्छ यार बिहान बिहानै सुकेको चाक देख्दा। प्यान्टभित्रबाट देखे नि हुन्थ्यो नि म्यासलाई, बाहिरैबाट देखेको छ कब्ज यार चाकको।
नि त, त्यही भएर
होइन भने म थाहा छ कस्तो रिसाउने मान्छे, उसले एक शब्द भनेपछि अब म त मेरो मुखबाट
ल हुन्छ नि यार तरिका।
अब नरिसाउनु।
चर्को स्वरले पनि सुन्दैनौ तिमीले चर्को स्वर बोल्लौ तर मैले बोल्दिनँ, किन थाहा छ?
म बोल्दैन।
होइन तिमीले बोल्लौ तर म किन बोल्दैन? माया भनेको यही हो क्या।
हो, देख्दैछु देख्दैछु मैले।
मान्छेले दुनियाँ दिवाना हुन्छ नि, दुनियाँ दिवाना केटीहरू खोज्छन् केटाहरू खोज्छन्, तर एकचोटि जब माया साँचो आउँछ नि
त रोसिकासँग यस्तो देखेको थिएन, मुस्कानसँग यस्तो केयर गरेको देखिरहेको छु मैले, चेन्ज हुनुभएको तपाईँसँग।
त्यही भने नि त आमामा, रोसिकाले यो देख्यो भने खुनको आँसु झर्दैन।
धेरै चेन्ज भएको छ धेरै।
वाउ, म फ्रेस भयो अब।
ओ ए खै निको भयो?
अँ अँ भयो।
निको भयो? अनि कसरी दुख्यो त, के कारणले दुखेको तिमीलाई?
यहाँ सुत्न अप्ठ्यारो भएर दुखेको हो नि भने यिनीहरू कसरी कसरी सुत्छन्, कोही उल्टो सुत्छन्, कोही छड्के सुत्छन्।
यस्तो हो कसरी ऊ चाहिँ कसरी तिम्रो दुखेको छैन?
यहाँ चारजना सुत्नुपर्छ नि त यत्रो बेडमा, अनि त्यही भएर अप्ठ्यारो हुन्छ नि त।
त्यही भएर।
अनि तिम्रो स्वर के भएको?
अँ
अँ कस्तो के भएको थियो? स्विट देखिन्छ, स्विट देखिन्छ।
घाँटी बसेछ उसको होइन।
अनि बिचरा अब राति कति बजी सुत्यौ?
खै कति बजी सुतेँ त मलाई राति निन्दै लाग्दैन।
यहाँ के भएको? यहाँ दाग बसेछ नि त, त्यो यी डाम बसेको छ, यसको डामै बसेछ हेर यहाँ, यी हेर त साँच्ची यहाँ डाम त्यो हुन्छ नि यस्तो
तपाईँले किस गरेको डाम त होइन?
होइन
राति राति किचनतिर जानुहुन्छ अरे।
आमामा
होइन डाम यसको हेर मुस्कान, तिमी यसमै डाम बसेको रहेछ यस्तरी ट्याप्प यहाँ जब दाग बस्छ नि, हो त्यही भएर यहाँ दाग बसेछ, त्यो सुतेको भएर के।
ए
किस मात्र गर्नु माया होइन नि त रबिना, केयर गर्नु माया गर्नु,
त्यही त, माया गरेर देखाउनु न त मेरो अगाडि।
किस गर्नु मात्र ठुलो होइन न, किस गर्ने मात्र माया होइन नि त।
मैले त पाएन माया अहिलेसम्म होइन।
माया पाएन अब
मेरो अगाडि माया गरेर देखाउनु भन्दैछ, मतलब किस गरेर देखाउनु भन्दैछ। बिचराले कहिले हेरेकी छैनौ नानी, hub.com भन्ने हुन्छ, त्यहाँ गएर रातभरि हेर न के के गरेको, उत्तार्नु पारेको पनि देखाउँछ नि त यार त्यहाँ। तिमीलाई किन यो सरिनको र मुस्कानको हेर्नु पऱ्यो भन त? तिमी कस्तो चाहन्छौ? कालो, गोरो, सेतो, हरियो, हरेक कलर कलरको भेट्छौ तिमीले। एउटा hub.com भन्ने हुन्छ, त्यो त त्यहाँ गएर हेर न त्यस्तो लभ। त्यही नहेरेर नथाहा कि होला नि त नि तिमीले यार, गाउँले भयो सोझी भयो। प्लिज अलिकति मतलब बुझ न, अलि मोडर्न हो, नत्र त अब सरिनले हेर ऊ मुस्कान च्यापिसक्यो, तिमीलाई कहिले कसले च्याप्ने भन त?
म हेरेर चित्त बुझाउँछु।
ऊ त्यही भएर सँगै हेर न यहाँ, त्यही भएर सँगै बसेको छ।
त्यही भएर यहाँ हेर न, एकजनाको माया हेर्नलाई कसरी माया गर्नु रहेछ मैले नि हेरौँ न, सिकाउँ होइन।
तिमीलाई पेट दुखेको निको भयो? तातो पानी खायो? एकदम तातो पानी चाहिँ खानुपर्छ है गर्मीमा त।
चिया तातै हुन्छ, अब चिया खाइहालेँ।
होइन तातो पानी पनि त तिमीले हिजो खायो होला, हट ब्याग सेक्नु पऱ्यो, फेरि यहाँ हट ब्याग छैन, मैले सबै रोशन सरलाई मगाइसकेँ
ए
गरी महिनामा हट ब्याग,
हट।
कहिले आउँछ?
अब सिसिटिभीमा त भनेको छ, अब कहिले आउँछ आउँछ जस भनिसकेँ नि त सबै।
गरी महिनामा हट ब्याग चाहिएको छ।
तिम्रो लागि त्यति माया आएर त कति केयर छ।
अनि माया गर्नु माया नगरे कसलाई गर्नु त भन त?
सबिना जेलस भइसक्यो हो, यसलाई यिनीहरूलाई उता कपाल रुममा सिफ्ट डिरेक्टर सर यो भएन हौ। सबिना रुन लागिसक्यो, दुईजना खुनको आँसु आएर रुममै छैनन्। सिङ्गलहरूलाई त यो नाइन्साफी भयो नि यार, यस्तो रोमान्स हेरेर कहाँ बस्न सक्छन्, सबै सिक भइहाल्छन् नि। कोही सिक नभएर उहाँ सबिना जस्तो सोझी गाउँले पनि सिक भइसके। यहाँ मेरो अगाडि गर्नु न माया, म नि हेर्छु, आफूले त गर्न पाइनँ, अरूले गरे भयो नि हेरौँ भन्दैछ।
गाह्रो हुन्छ यहाँ उसलाई कति गाह्रो हुन्छ सबिना हेर, म पनि कस्तो मान्छे थिएँ होइन, हो मेरो एउटा बानी के थाहा छ, झसक्क रिसाउने, झनक्क रिसाउने, अनि फेरि नर्मलमा आउने होइन, तर सबै उसले गरेर झनक्क रिसाउने मान्छे नि म, एक थोर पनि रिसाउँदिनँ क्या।
त्यही त मैले लास्टै रिसाउनुहुन्थ्यो तपाईँ त। ल राम्रो भयो चेन्ज भएको त है।
बरु मलाई गाली गरोस् उसले होइन, कराओस्।
झ्याप्ले ब्रस गर्दैछ। गोट गोट राति भुत्ला नै अड्क्यो होला दाँतमा अलिअलि, त्यो नि गोट। समझ रह्यो
ल थुकिरा अब थुकिदिला
के भयो यहाँ?
एक सिप खाएको
के
ए चिया नै थुक्यो।
के के हालेछ चियामा?
के भयो? चियापत्ती, चिनी, पानी।
कस्तो मिठो होस्, अलिकति थोरै खाउ न, टेस्ट गरेर कस्तो लाग्यो चिया?
मिठो छ।
मिठो छ, खाउ त अझै खाउनु, खाउ अझै खाउ। नुन हाल्छ कसैले चियामा?
चिनी हालेको।
के भन्छ त म कन्फ्युज बनाएर।
रबिनाले मिठो बनाउँदियो कि क्या हो?
नुनिलो न नुनिलो कस्तो घिन लाग्दो छ।
मिठो छ त।
थुक्यो। यो रबिनाको ढङ्ग चाहिँ रहन्छ है।
ए खाने खाने बिस्तारै खाँदै गएर। नुन हालेर चाहिँ के बनाएको थियो? चिनी र नुन थाहा हुँदैन।
चिनी हालेको हो के?
यो होला होइन चिनी, यो है, यो चिनी हाले, चिनी यसमा यो अर्कै छ, अर्कै ठाउँमा छ त्यो, यसबाट हाले होइन चिनी,
नुन हो यो। त्यो नुन हो, त्यो नुन हो।
यत्रो बुढी भइसक्यो नुन र चिनी चिन्दिनँ, क्या गरी खाए कि रे तँ? असली पापा कि परी त यो रबिना हो कि क्या हो यार? रोसिका सोचेको थिएँ, रोसिकाले बरु नुन र चिनी त चिन्छ जस्तो लाग्छ यार मलाई।
अनि चिनी सोडा हाले होइन।
अँ मलाई के थाहा त नि, म त चिनी होला भनेर ठानेको।
चिनी र नुनको डिफ्रेन्स थाहा हुँदैन। हात धु त, हात धु न,
कस्तो हो यो नुन
देखेँ
हात धु न, थोरै खाउ न।
र चिनी नचिन्ने?
देखेँ,
होइन खाउ न, खाउ प्लिज, टेस्ट गर न, टेस्ट गर त। चिनी हो यो चाहिँ कसरी गुलियो लाग्यो यस्तो
उसले पकाएको जे पकाए नि मिठै लाग्यो होला नि बिचरा।
गाली गरेँ के गाली, मुखै तितो बनाइदियो, चिनी खाइदियो क्या।
मिठो छ त।
खाउ न अन्त खाउ।
यस्तो मायाले बनाएको, तिम्रो लागि झन् मायाले बनाएको।
यस्तो यस्तो घिन लाग्दो चिया मैले अहिलेसम्म खाएको छैन। होइन माया अर्कै कुरा हो, त्यो रोमान्टिक फिल्ममा चाहिँ हुँदैन हुँदैन, खाँदैन।
खाऊ न, खाऊ न अलिकति।
त्यो रोमान्टिक मुभीमा मात्रै हो कि ओ my God, तिमीले त चिनीमा नुन
लप पऱ्यो भन्दैमा बुढालाई के अरे चिनीको साटो नुन हालेर चिया खुवाएपछि ब्लड प्रेसर हाई भएर त्यो मर्छ कि मर्दैन बुढो? ए मासला फेरि, ए भगवान् कहाँको चिज कहाँ पुऱ्याइदिए, जिन्दगी हलालको हल्का रखिदिए। कता यति यति मिनट पुगेको थियो क्यारे? हो यहीँ पुगेको थियो।
यस्तो गाली गरेँ के गाली, मुखै तितो बनाइदियो, चिनी खाइदियो क्या।
धन्न
मिठो छ त।
खाउ न अन्त खाउ।
यस्तो मायाले बनाएको, तिम्रो
यस्तो यस्तो घिन लाग्दो चिया मैले अहिलेसम्म खाएको छैन। त्यो रोमान्टिक मुभी नुनै नुन हालेर हेर्न छ्या, आफूले बनाएको मिठो लाग्छ खाऊ।
यो कटिसक्यो।
त्यो मुखभित्र हालेकै छैन, सुरु सुरु के सुरु सुरु खाऊ खाउ न खाउ थोरै थोरै।
मैले तिम्रो लागि बनाएको।
होइन होइन मेरो लागि होइन, म आफै बनाउँछु, तिमी खाउ त, खाऊ खाऊ न।
खान्छु क्या, मिठै छ त नि।
भयो भयो, त्यो घिनलाग्दो मुखमा अलिकति नुन हाल्नु हुन्थ्यो नि ल भन्ने, यति नुन हाले
के खान सक्दैनौ?
चर्को
जस्तो घिनलाग्दो छ्या।
छैन छैन, थोरै हालेको।
चिनी सोचेर हाली के त्यसले, चिनी सोचेर
म खान्छु जस्तो लाग्यो।
खाऊ न अलिकति।
खाने तिमी खाने?
फाल्दै हुन्छ, खाँदैन त्यसले।
आफू नि खाँदैन होइन? खाऊ सिद्ध्याउ न, यति मजाले सिद्ध्याउ न प्लिज, खाउ न। होइन म अति रोमान्टिक भयो होइन, होइन खाइदिन्थेँ गरौँ केस लाग्यो, तर फेरि
ठिकै छ।
बिपी हाई भएर ढल्लियो अहिले।
यस्तो त औडा हुन्छ, पर्दैन खान।
मेरो सबै मेहनत बेकार भयो।
होइन होइन तिमी मेहनत नगर ल, हो बरु मै बनाउँछु खानाहरू, होस् म आफै बनाउँछु। तिमीले आज सब्जीमा पनि चिनी, मासुमा चिनी हाल्दैन नि।
मुखै बिगाऱ्यो हेर्नु न त्यसले,
यस्तो मुख बिगारेको के चियाले।
अहिलेसम्म त टेस्ट आएर छ कि नुनिलो टेस्ट मुखमा कस्तो घिन लाग्दो होला।
डक्टरले मुखै बिगारिदिएर
मिठै त छ त।
बिचराको मुखै बिग्रेको क्या।
मिठो छ नि, कस्तो मिठो थियो वा।
तर त्यो चिया रियलमै नुनिलो थियो यार, कसरी मुख बिगाऱ्यो बिचराले, माया लाग्यो मलाई त।
फेरि बनाउ त, फेरि बनाउँ न चिनी हालेर योपालि।
भनेपछि तिमी चेन्ज भइसक्यो।
म टोट 100 एकछिन 100मा 100 हुन्छ नि, तर म भन्छु 100मा 6।
50%।
को हो?
सरिन अभि ए झ्याप्ले
को के भयो?
हो नि त, झ्याप्ले आले आफै आफ्नो नाम झ्याप्ले मानिसक्यो, स्वीकारिसक्यो। सरिन को भन्दा म झ्याप्ले के अरे ल हेर्नुहोस् बिचरा, उसको नाम त सन्दीप कि के हो नि त, सञ्जीव। तर आफूले आफूलाई झ्याप्ले हो, म झ्याप्ले हो ल हेर्नु त, नाम मैले राखिदिएको झ्याप्ले, यसको नामै झ्याप्ले भयो।
खाना मैले पकाउने भने हो, पख त भर्खर त बिहान
कसको पालि?
हरे शिव, भाँडा माझेको छैन नि त।
ओए सरिना नगर है, झ्यापले फेरि आएर भुकालिदिनु।
झ्याप्ले भयो नामे यार बिचराको, मैले गरेर यार।
कस्तो उसले चाहिँ कहिले बनाउँदैन,
ल तिमीले बनाऊ न, तिमीहरूको यो कपालकोले कहिले बनाएको छ?
जोयाले बनाएको छैन, जोया त्यो अल्छी
3 दिन बनाएकै छैन तिमीहरूले। मैले हिजो कति भाँडा माझेँ।
सुतेर बस्ने अनि कस्तो त्यहाँ बसेर भनेर हुन्छ? नबनाउने, हामी होटलबाट खाने, हामी रोशन सरलाई भनेर होटलबाट मगाउने हो।
नबनाउने सरलाई भनेर मगाएर खान्छौँ। झ्यापले आफै बनाउन।
हुने खाने हेर्नु न फेरि, हुने खानेलाई हेर्नु।
नाटक धेरै नगर सिल्ला बनाउनको लागि।
सबैलाई हामीले पकाएर खुवाएको छैन भन त, हामीले पकाएर खुवाएको छैन, त्यत्रो पकाएर खुवाएको छ बिचरा। उसलाई आज सन्चो छैन। म किन बौला आएको यो मान्छे?
ए आमा, झ्यापले आफै पकाएर खाऊ न यार, के हो भने यस्तो जल्दो बल्दो तन्नेरी भएर
भनिदेऊ न केही शब्द।
आज कसको पालो हो र तिनीहरूको?
कसको पालो चाहिँ कसको,
तिनीहरूकै पालो हो के भने।
त्यो त आफ्नो पालोमा
त्यो
कसको पालो चाहिँ कसको?
बनाउनुपर्छ नि त होइन।
सलिना खै।
खै कहाँ गयो अब त्यो? यतै कतै डुलेर बसिरहेको छ होला।
बाथरुम गयो होला, बाथरुम गयो सरी।
सलिना यति छे त्यो, यति छे नि त्यो, कसम भनेको।
सधैँ यहाँ झगडा हुन्छ, आज बल्ल माया देख्न पाइरहेको छ यिनीहरूले।
अस्ति मलाई के गरेर थाहा छ? अस्ति मलाई यहाँ अँगालो मार्छु भनेर thanks sorry भनेर भनेको त घाँटीमा झन्डै च्वाप्प किस खाइदिनु लाग्यो मलाई।
हो कि नै मुस्कान?
अबि हो र
मुस्कान साँच्ची भनेको
हो कि नै भन त?
सलिनाले
सलिनाले मैले I'm sorry भन्न यहाँनिर आएको त अनि यसो thank you so much भनेर एउटा राम्रो तरिकाले गर्नु लागेको त झन्डै यहाँ गरिदिनु लागेको, मैले यस्तो गरेको।
सुन्नु त सलिनाको बेहोरा,
ए आमा, के गरे हो यस्तो?
ओइ त्यस्तो छ। अनि
सरिनले सलिनालाई मन पराउँदैन भनेको थियो, सलिनाले
सलिनाको कुरा काट्तिर हो कि होइन? अब त्यसै भनिदियो यसले।
होइन होइन के ऊ बाहेक त म अरू कसैलाई हेर्दा नि हेर्दिनँ, जेसुकै होस्।
सलिनालाई मन पराउनु रहेछ नि।
तर मैले अस्ति अब गल्ती गरेँ, ठुलो गल्ती गरेँ नि त, त्यसको पस्तावा मलाई पनि भइरहेछ।
के गल्ती गर्यो?
उसले नभने भए त सायद उसले यति सम्झायो यति बुझायो हेर
त्यही त, एकचोटि सम्झाउँदा सम्झिहाल्छ है,
ए रोसिकालाई
हो।
कसैले नसकेको मुस्कानले
रुवाको कुरा
तर एउटा कुरा थाहा छ,
सक्यो हेर त।
को सरी भने यसले।
एकचोटि मलाई सम्झाउने मान्छे आएको थिएन नि त, अब आयो नि त।
अँ त्यही त, नत्र भने यो रुममा कति झगडा हुन्थ्यो दिनदिनै।
अनि कति झगडा हुन्थ्यो,
आज त अलि शान्त है।
अँ त्यही त, आज
आज अलि शान्त छ।
अनि
अलि धेरै शान्त भयो क्या त्यो झ्यापले। कहाँ हो त्यसलाई फेरि बोलाउ न।
अनि ऊ अब झ्याप्लेको सुरु भयो, ऊ कराइरहेको छ ल हेर, उसले त्यस्तो कराउँदा मैले केही भनेँ त, मेरो देखाउ रियाक्सन।
अँ त्यही त, के त भनेन होइन, तर धेरै शान्त यो अलि धेरै शान्त भएको मलाई कस्तो कस्तो लाग्यो क्या।
किन भन्दाखेरि यस्तो हुन्छ नि त, कसैको मायाले
त्यो झगडा हेरेर खाए बानी होइन।
आज अरू छैन नि त दुईजना।
होइन, कसैको मायाले कसैलाई
देशमा धेरै हुलदङ्गा भयो भने एक दिन अचानक शान्त भयो भने ला आज किन शान्त भयो जस्तो हुन्छ नि। शान्त भएको त राम्रै हो, तर आज किन शान्त भयो टेन्सन हुन्छ नि, हो त्यस्तै क्या।
यता बाथरुमतिर गयो।
परिवर्तन गर्छ कि भने त्यो माया हो के, बुझ्यौ? मैले अब
यत्रो मेहनतले बनाएको।
मेहनतले बनायो भने चाहिँ नि गर्नु पाउँछ। ल म मेहनतले माटो यस्तो यस्तो गरेर खुवाइदिन्छु ल, होइन भन त।
त्यो
ठिक छ ठिक छ, म सिकाउँछु। यो होइन, यो नुन, यो चिनी, ठिक छ।
चिनी स्याबास,
चिनीमा दाना दानाहरू हुन्छ, ठिक छ, यो धुलो जस्तो हुन्छ है।
नुन धुलो हुन्छ त्यति पनि थाहा छैन।
मैले पिसेको साग होला भने ठानेको नि त। अनि सुगर सुगर त्यो प्याकेटमा हुन्छ नि सानो सानो, त्यही हो भन्ने ठानेको।
के अरे पिसेको के अरे?
ए यसले दिनदैमा घरमा कहिले चिया बनाएर खाइनु चाहिँ, जहिले क्याफे गएर खान्थ्यो होला चिया र चुरोट, किनकि यो एक नम्बरकी चुरोटी हो।
अनि टेस्ट गरेको
एक नम्बरको चुरोटीहरूले घरमा चिया बनाएर खाँदा मजा आउँदैन क्या, क्याफे गएर खाने बानी हुन्छ। क्याफेमा त तपाईँको त्यो प्याकेटवाला सुगर त हो त्यस्तै नुन जस्तै सानो खालको हुन्छ नि त, जिर्र परेको, त्यही सोची चाहिँ के यसले। असली पापाकी परी रोसिका भनेको असली पापाकी परी त रबिना निस्किमा सला। हेर्नु त अनुहार पनि आजकल त सोझी ज्ञानी पापाकी परी जस्तो बनाएकी छ।
त्यो नुन जस्तो देखि टेस्ट गर्नु पर्दैन।
नुन जस्तो होइन के, त्यो प्याकेटमा पाउँदैन सुगर पातलो अँ
त्यो हुन्छ, त्यो ब्राउन सुगरहरू पनि पाउँछ, नर्मल पनि पाउँछ। अन्त कसरी डिफ्रेन्सिएट गर्छ नुन र त्यसमा?
मैले त्यही चिनी होला भनेर हालेको।
ए चियापत्ती भनेर विष हालिदिन्छ र, चियापत्ती भनेर विष हालिदिन्छ जसलाई।
बेर लाउँदैन यसले।
जे पाइदिएँ।
मेरो मुखमा अझै पनि त्यो टेस्ट बसिरहेको छ, कुल्ला गरिदिउँ क्या। वाह नाइस, दामी भएको छ। वाह बेस्ट चिया मैले लाइफमा खाएको है। कस्तो झुकेर पोकेछ है, होइन? स्याड भएको, don't be sad. म बनाइदिउँ तिमीलाई चिया, तिमी अब त्यो नबनाऊ ल। जिस्केको यो जस्ट युज त्यो सुगर
न अबदेखि बनाउँदिनँ म।
नबनाउने, मै बनाइदिन्छु दबाई।
भाँडा माझ्नु छ त्यहाँ।
एउटासम्म माझिदिइहाल्छु नि।
ऊ त्यहाँ।
कराई माझ्न आँटेको अहिले एकछिनमा माझ्दा हुन्छ, खाना बनाउने बेला भएको छ नि।
अँ माझ न, आज माझ न, म पकाउँछु।
होइन छोडिदिऊ, तिमी नबनाऊ प्लिज, बरु म बनाउँछु, हामी अरू म डबल बनाउँछु, बरु पर्दैन, तिमी नबनाऊ।
भाँडा माझ नि त दुइटा त भने म बसेर गफ गर्छु।
अहिले एकछिनमा माझौँ ल, माझिदिन्छु बस।
अब बनाउने बेला भइसक्यो। अस्ति मैले कति माझेको भाँडा।
त्यो 4-5 जना म पनि थिएँ।
वाउ, तिमीले भाँडा पनि माझ्छौ है कहिलेदेखि?
भाँडा अन्त म बसेको होइन अन्त 5 years, 5.5 years कोभिडले गर्दा एक्सटेन्ड भएर कोर्स 6 वर्ष बसेँ होइन म अन्त।
कहाँ कहाँ?
इन्डियामा बेङ्गलोर।
होस्टेल
ए, आफै बनाउँथ्यौ खाना साना?
अँ, एटलिस्ट
अनि केटीसँग लिभिङमा बसे होइन त यो 4-5 वर्ष इन्डियन केटीसँग लिभिङमा बस्या हो,
पानी छैन पानी छैन भने मजाले बस्दाखेरि पानी आइदिएर कि सिट। एक्लै बसिनँ अन्त म, I stayed there.
अघिसम्म त आएको थिएन पानी।
एक्लै मात्रै बसेँ होइन, I also had a partner. त्यति बेला उसले नै म सबै कुरा गर्थ्यो। त्यो भयो खानाको कुरा चाहिँ।
पार्टनर केटी कि केटा?
थाहा नै छैन यसलाई, यसले बुझेकै छैन, यसले बिर्सिन्छ।
पार्टनर
यो लिभिङ रिलेसनमा बसेको हो क्या 4-5 वर्ष इन्डियामा डक्टर पढ्दाखेरि यसलाई थाहा नै रहन्छ कि क्या, यो कोमामा पुग्छ अहिले कतिखेर। यसले भनिसकेको छ त, तर डक्टरले पहिले यसलाई केही थाहा नै छैन, यो के गरी यसले चुरोट खान छोडी गाँजा खान थाल्यो क्या हो, केही थाहा हुँदैन त यसलाई त डक्टरको बारेमा।
केटा कि केटी?
खै आफै गेस गर न। I don't know.
पढ्ने ठाउँमा छ, केटै होला नि।
अँ, केटै होला नि त्यसो भए, तिमीले भने जस्तो केटै होला।
केटा होला सोचिरहेको छ यसलाई हेर्नु त,
कि कवीर सिंहमा जस्तै केटी लिएर बस्ने?
अब लिभिङ रिलेसनमा बसेको हो।
कवीर सिंह त के हो, म हो रियल लाइफ कवीर सिंह त। इन्डियामा फेरि बुलेट पनि ठ्याक्कै थियो कि बुलेट थियो, डक्टरेटै गर्दा थिएँ। बदमास त खासै थिएन त्यति बेला, सोझो भइसकेको थियो। पढाइमा पनि म दामी होइन फेरि।
कसैको मायाले परि देख्यौ? म माया भनेको चिज एकदम इम्पोर्टेन्ट हो।
देख्दैछु।
माया भनेको चिज एकदम इम्पोर्टेन्ट हो।
हो।
माया किस गर्ने मात्र, मुवा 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 गर्ने मात्रलाई माया भन्दैन।
त्यही त हो।
केयर, उसको लागि केयर गर्ने, ऊ कतिखेर सुत्छ, ऊ कतिखेर उठ्छ, उसले के खान्छ होइन, उसलाई के गर्न मन लाग्छ, यत्रो थुनेर राखेको छ सबैजनालाई, के गर्न मन लाग्छ, घाँटी दुखे बेला उसलाई हँसाउने, गीत गाउने, सबै चिज फेरि क्वालिटी, फेरि सबै क्वालिटी, मुसी सबै क्वालिटी छ मसँग फेरि
के खान्छ होइन? गीत गाइदिनु न त ओइ गीत गाउन लगाउन।
अँ होइन, सबै क्वालिटी छ, कहाँ कसरी बने यस्तो मान्छे?
तिमी त भाग्यमानी रहेछौ, सबै क्वालिटी भएको मान्छे
स्वर चाहिँ कसरी सुक्यो यसको?
सबै छ।
पायो।
अब उसलाई हँसाउनु पऱ्यो भने हँसाइदिन्छु, गीत गाउनु पऱ्यो भने गीत गाइदिन्छु, नाच भने नाचिदिन्छु, मालिस गर्नु पऱ्यो भनेपछि मालिस गरिदिइहालेको छु।
त्यही भने।
गीत गाएर सुनाउनु न त, होइन?
गीत त कति गा तिमीले सुनेको छ भने स्वर त राम्रो छ उसको, तर यहाँ हेर न, यहाँ कस्तरी ऊ भएछ कि क्रिमहरू ल्याएको छैन,
स्वर त राम्रो छ उसको। ल्याएको छ, ल्याएको छ, तर अहिले लाउँदिनँ म।
कस्तो मिठो स्वर सुने कि ल्याएछ अनि कहिले नआउने, कस्तो मिठो क्युट के
ए भाइ त्यसलाई स्वर भाँसेको भन्छ, त्यो मिठो स्वर होइन। त्यसरी नै एक हप्ता बोल्यो भने घाँटीको त्यो स्वरै जान्छ, जिन्दगीभर लाटी हुन्छ। अलिक केयर गर त्यसलाई, अदरक पानी खुवा। के स्वर सुकेर मर्न लागिछ तेरो बुढी, तँलाई चाहिँ क्युट लाग्यो। ए आमा, चटक हेर्न सक्छु तर यो त ओभर चटक भयो।
उसलाई क्युट सुनिन्छ त होइन।
त्यसरी बोलेँ म।
घाँटी बिचराको बसेको छ के।
भर्खर लभ पऱ्यो नि त बिचराको, टुरु लभ।
अब यहाँ झगडा गर्दा गर्दा चिच्याउनु पर्छ, कराउनु पर्छ।
त्यो सलिना कहाँ गई के, त्यो सलिना चाहिँ कहाँ गई?
बाथरुममा गयो होला नि त, किचनमा छैन।
त्यो सलिना कसम भनेको अहिले सलिना आयो भने यहाँ आयो भने हे गरिहाल्छ।
अब त झगडा गर्नु नहोला नि त।
होइन म चाहिँ गर्दिनँ, हेर
सल्लाहसँग झगडा
त्यही त।
म त मरे पनि गर्दिनँ
नगर है।
अब त यता माया पाइसक्नु भयो, अब झगडा गर्नु नहोला।
होइन भने त्यो अब त्यो सलिना, अब सलिना हेर, सलिनासँग झगडा गर्ने त होइन, तर अलिअलि त्यसलाई सबक चाहिँ सिकाउनु पर्छ क्या।
यहाँ आएदेखि त दिनदिनै झगडा भइरह नि त।
अनि सबक सिकाउनु परेन, त्यसलाई कराइन भने त, केही भनेन भने त।
किन सिकाउनु पर्यो, छोड्दैन।
अब त किन सिकाउनु पर्यो र? उसलाई सिकाउनु के के सिकाउन मन छ होइन?
सलिना र रोसिका कहाँ गए आज? टेन्सन
मुस्कानलाई,
मुस्कान त अलरेडी सिकेको छ नि उसले भनेर त अब त्यो अब झगडा त
तिनीहरूकोमा अनुहार हेर्न मन थियो।
मैले चाहिँ उसलाई सिकाउने हो सबै कुरा, मैले उसलाई सिकाइरहेको छु।
सलिनालाई त किन सिकाउनु पर्यो र अब?
होइन, उसले अब सबिना अनि फेरि कराउँछ क्या त्यो, क्या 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 गर्छ,
सबिनालाई
सलिनालाई भने
उसलाई अलिक चुप लाग्न
घुँडा हेर्नु न, घुँडा फेरि गु किल्चेर आएछ। गु किल्चिसकेपछि खुट्टा त धुनुपर्छ। ए मुस्कान, अनुहार मात्रै टल्केर हुन्छ, यो खुट्टामा के हो? यो कालै छ त, के हो यो कालो?
सिकाउनु पर्छ।
ए
विदेशतिर त खुट्टाको फोटो खिच्यो भने पनि जापानतिर केटाहरूले पैसा तिरी तिरी यो खुट्टाको फोटो हेर्छन् रे। तर यस्तो गुवाला खुट्टाको होइन, खुट्टालाई पनि लिपस्टिक लगाइदिएर पिङ्क पिङ्क बनाएर फोटो बेच्दा रहेछन् जापानतिरको केटाहरू। फेरि केटीहरूको खुट्टा देखेर सिक रे, केटीहरूको खुट्टा देखेर सिक हुन्छन् रे, उनीहरूलाई हब.कमको त्यो भिडियो हेर्नु पर्दैन रे, त्यस्तो रे जापानमा। रियल हो, मैले झुट बोले होइन, तपाईँहरू रिसर्च गर्नु। म फेरि जिस्केर मजाक मजाकमा भन्छु तर रियल कुराहरू भनिरहेको हुन्छु। फेरि तपाईँहरूले यसले जे नि बोल्छ भन्ने सोध्नु होला, तर फ्याक्ट भनिरहेको हुन्छ है मैले, साँच्ची हो। जापानको केटाहरू केटीहरूको घुँडाको लागि पैसा तिरेर घुँडाको फोटो हेरेर अह गरेर मजा लिन्छन् रे, समझ रहे हो?
बोलेको बोले बोलेको बोलै गर्छ।
यस्तो हो, कसैको बानी त्यस्तै हुन्छ, अब के गर्नु त?
अब बिहा तिमी आज खाना चाहिँ के खाने हामी भने, तिमी चाहिँ फेरि यहाँ टुप्लुक्क बसेको छौ लौ, टुप्लुक्क चाहिँ किन होइन तिमी चाहिँ होइन, तिमी चाहिँ हाम्रो कबाबमा हड्डी किन बनेको?
के बनाउनुहुन्छ? अलि मिठो बनाएर खिलाउनु न, उसलाई बनाउँदाखेरि उसलाई त अब हाम्रो रुम हो नि त यो
छोड्दैन उसलाई अब।
ए हो त है, ए हो त, म त तिमीहरूको रुममा पो छु त, म बिहान चिया ल्याइदिएको।
कभरमा तपाईँ आउनुभयो हाम्रो रुममा, अनि
त्यो छ।
तपाईँ बरु यहाँ किन आउनुभएको? अब जानु।
अब म कहाँ
म त तिमीहरूको रुममा पो छु त रे। अर्काको रुम लागोस् पनि कसरी सुत्ने उठ्ने मुत्ने हग्ने नै यहीँ भएपछि आफ्नै बेड जस्तो लागिहाल्छ नि, त्यो स्वाभाविक हो।
उस तिमीलाई थाहा छ त, बिहान बिहान सँगै उसलाई चिया बनाएर ल्याइदिएँ, उसले खायो तातो चिया।
धन्न दुइटी केटी छैन र बस्न पाउनु भयो, तिनो दुइटी आयो भने फेरि उठेर जानु पर्छ
ओबी
ए तिनीहरू भए पनि केही छैन, अब
तपाईँलाई।
केही हुँदैन।
सरिन जहिले नि आउन जान सक्छ यहाँ।
माया गरिसकेपछि त्यो अब मैले माया गरेँ हो नि त,
यसो आउन जान त पाउनुभयो, यसरी बसिराख्न पाउनुहुन्न नि त, हामी चारजना हुन्छ।
किन माया गर्न पाउँदैन? अनि हामी यहाँ माया खोज्न आएको होइन, माया खोज्न आएको हो, माया खोज्न आएको, उसलाई माया गर्न आएको।
हो हो।
तिमीले पनि भोलि पार्टनर पायो भने तिमी चाहिँ के बाहिर गएर बस्छौ?
ओ सलिना टोइलेटमा रहेछ, उठेर गुड फ्रेस हुँदैछ, फ्रेस हुँदैछ। फाइनली लुगा चेन्ज गरेछ हाफ कट्टुबाट।
अनि माया गरेको मान्छेले गर्नु पर्दैन त, उसको लागि त अब खुट्टा मिच्दियो भने खुट्टा मिच्ने। घाउ कसरी भएको यो?
अब आफूले माया गरेको मान्छेको त मिच्नु त पर्यो।
यो घाउ चाहिँ पहिल्यै हो, स्कुटरबाट लड्यो,
के भएर साइकलबाट लडे? साइकलबाट लडेको
मुस्कानको घुँडाको घाउ फेरि स्कुटरबाट लडेर सिजन 3मा भएको होइन, सिजन 4को बस आएर सिद्धिने बेला भइसक्यो, घुँडाको घाउ अझै निको भएन। होइन यो कस्तो खालको घुँडाको घाउ हो माया तिम्रो? एक वर्ष डेढ वर्ष पनि ठिक नहुने कि तिमीले हप्तै पछि त्यहाँ घाउ बनाउँछौ कि तिम्रो घाउ कहिले पनि ठिक हुँदैन? घाउ कहिले पनि ठिक नहुनु भनेको त अल्सर हो, हेर उपचार गराऊ नत्र क्यान्सर हुन्छ। होइन हप्तै पछि त्यो घाउ बनाउने बानी छ भने त ठिकै छ, त्यो तिम्रो इच्छा हो, स्वतन्त्रताको कुरा हो। किनकि मलाई पनि कुकुर तिहारै मनपर्छ।
स्कुटरबाट लडेर।
आज मेरो लागि पानी।
के गरौँ त?
ग्यास्ट्रिक हुन्छ नि त, अनि खानु न।
Thank you.
अब खाना चाहिँ के खाने होला त? अब यो झापले पनाएन।
बस।
झ्याप्लेले खाना बनाएन,
ए रोसिका कतिखेर आइमा झ्याप भएछ कि आज त रोसिका आएको नि थाहा पाएन।
तपाईँलाई पानी लाग्यो ग्यास्ट्रिक,
यहाँ कतिखेर आयो?
पहिल्यै हो, स्कुटरबाट लड्यो,
के भयो? साइकलबाट लडे?
ए आइ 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 सबिनालाई पानी
साइकलबाट लडेको
स्कुटरबाट लड्यो।
बोक्दै राखिरहेछ।
के गरौँ त?
ग्यास्ट्रिक हुन्छ नि त, अनि खानु न।
अब खाना चाहिँ के खाने होला त?
अन्त आउने बित्तिकै हातमा हात रोमान्स, आफ्नै पहिलाको बोयफ्रेन्ड अर्कैसँग लपक्कै।
अब यो
मन कति दुखेको होला। फेरि सेतो साडी चेन्ज गरेको रहन्छ अझै पनि, यही यसैको लागि सेतो साडी लाएर बसेको छ।
झापले पनाएन।
बस।
झ्याप्लेले खाना बनाएन।
तपाईँलाई पानी लाग्यो ग्यास्ट्रिक हुन्छ, अनि यसो केयर गर्नु पर्ने साथीहरूको।
के खाने त अब खाना?
ल।
खाने
गयो यहाँ के बस्थ्यो, खुनको आँसु आइहाल्छ यहाँ बस्यो भने भएकै राम्रो।
बस न बस।
ऊ खाना पकाउन गइसक्यो रोसिका, आज रोसिकाको पालो हो, लास्टमा हाम्रो
पानी।
मेरो अस्ति लास्ट टाइम हामीले पकाएन भाँडा, तिमीले माझ्या, हामी दुईजनाले भाँडा माझेर खाना पकाएन।
पालो।
त्यही त, सबैको पालो हुन्छ, आफ्नो आफ्नो पालोमा गर्ने भने त झगडै हुँदैन।
मासु फेरि मलाई यस्तो मासु खान मन लाग्छ, हेर मासु पनि ल्याउनु हुन्न रोशनले।
ल्याउनुहुन्छ त सधैँ।
मासु धेरै खानुहुन्न क्या, पाइल्स हुन्छ।
कहाँ अस्ति ल्याउनु हो, त्यही भएर मलाई पोलिरहेको रहेछ।
हो हो त्यही
खानु न हो मासु आज भुज के आलु खाने त भुजिया आलु हो
सागपात खानुपर्छ।
मेरो लागि पनि बनाउनु नि आज अलिकति मिठो गराएर।
मिठो होइन, उनलाई उसको लागि त बनाइहाल्छु मेरो पेटमा।
के बनाउनुहुन्छ सब्जी?
के आलु भुजिया के छ र अब? आलु भुजिया, त्यही आलु भुजिया, अन्डा छैन।
त्यही त, म त मासु खाँदैन नि त, भेज हो नि त त्यही।
अनि आलु भुजिया भने भेज हो नि त,
त्यही त, आलु भुजिया भने
आलु भुजिया त्यही।
मासु खान मन लाग्यो भन्नुपर्छ नि त अगाडि, त्यही
बफेर।
मासु खान मन लाग्थ्यो, अब खै अब मैले कस्तो भनेको र मुख फुस्रो देखेको छु मेरो पिपी, मुख फुस्रो देखेको छु, कस्तो त्यो सुतेर उठेको किन हाँसे नि?
भएर भनेको। जोडी खतरा हुने भयो है दुईजनाको।
अरे ऊ त मेरो मुटु हो कि।
आज त लुगा पनि म्याच म्याच गरे है।
ए मैले कालो लगाएको थिएँ, कालो लगाएको छ, कालो लगाएको हो क्या, म्याच म्याच गरेको छ भन्दा पनि उसलाई त म मुटु हो मेरो।
त्यही त, कालो कालो।
कहाँ माया गरेर तिमीले पनि त्यस्तै माया बस्छ नि।
त्यही त। तर यो देखावटी नहोस् कि, सधैँको लागि होस्, अब बिहेसम्म पुगोस् कि, म त त्यही चाहन्छु मनैदेखि
यो देखावटी होइन क्या, यो देखावटी होइन, यो देखावटी होइन, यो देखावटी होइन। देखावटी कसलाई भन्छ थाहा छ तिमीलाई?
त अङ्कललाई मारेको
है।
देखावटी जसले गर्छ नि त्यसले माया गर्दै गर्दैन।
अँ
मायामा मैले उसलाई केयर गरिरहेको छु, हरेक चिज गरिरहेको छु।
यस्तो अब सम्बन्धमा कस्तो हुन्छ भने यहाँ देखावटी हुन्छ, अनि पछि गएपछि छुट्छ नि त होइन धेरै।
अनि ए बाबा, अनि त्यो छुट्ने गरे माया गरे होइन नि त, तिमी आफै देख्छौ भोलिको टाइममा सधैँ।
त्यही भएर भनेको सधैँभरिको लागि होस् भनेर।
अनि ए बाबा माया नगरिकन न केयर नगरिकन कसरी हुन्छ? तिम्रो दिमागमा त्यो भएर छ ए सबै माया झुटो हुँदैन के, सबैको त्यस्तो हुँदैन के, त्यस्तो हुँदै हुँदैन के, उसँग मेरो त्यस्तो हुनै सक्दैन।
नै यस्तो म धेरैको देखिरहेको छु नि त, सुरु सुरुमा होइन माया गर्छन् अनि पछि पछि छोड्दै जान्छन् कि।
तिमीले आफै देख्छौ, बरु उसले एक
अँ त्यही भएर भनेको तपाईँसँग।
सरिनको माया साया सब बहाना हो, यसको माया साया सब बहाना।
झापड हान्यो भने
मुस्कान राम्री छ हेर्नु रूपमा, अनि सब माया मोह सब बहाना हो। मुस्कानलाई हान्ने चाहना हो, मतलब प्रपोज हान्ने लभ हान्ने भन्न खोजेको, फेरि छाडा बुझ्नु होला। 3 महिना अगाडि सुध्रे मान्छे हो, त्यस्तो त्यस्तो बोल्दैनौँ हामी। तपाईँहरू आफै छाडा छाडा बुझेर मलाई छाडा सोचेर हुन्छ? के गल्ती मेरो?
बरु म सहेर बस्छु,
तपाईँसँग सधैँ होस्, बिहेसम्म पुगोस्, हामीलाई पनि बोलाउनु होला बिहेमा होइन?
तिमीलाई बोलाउँदिनँ म।
किन बोलाउनु न?
उसको बिहे, उसको चाहिँ मलाई त नि उसलाई मन पराउने केटा
तपाईँको बिहेमा आएर न झन् नाच्न मन लाग्यो।
मुस्कान बस एक बार दिलाते भयो यसलाई, अरू के होइन।
कस्तो हो तिमीलाई यसो इमेजिन गर त।
तिमीलाई मनपर्छ भने होइन हौ अलि अगाडि।
होइन।
अन्त राम राम राम।
ऊ मात्र हो मेरो, अरू कोही पनि छैन तर उसलाई केटा कस्तो पर्छ यसो सोच त,
9 दिनको माया यस्तो हुन्छ, 9 दिनको माया गनेर 9 दिन,
होला ल सोच्नु।
इमेजिन गर त।
ऊ पातली छ, उसलाई मोटो पर्ला।
ए
अनि फेरि 9 दिन पनि भन्न मिल्दैन यो 9 दिनको माया, किनकि आएको 4-5 दिन त यसले हल्ला मात्रै गर्यो, गफ मात्रै गर्यो, सलिनासँग पो रोमान्स गर्यो, मुस्कानसँग रोमान्स गर्न थालेको त 3 दिन भयो, हाउस राउन्डमा आएको पो 9 दिन भयो। 3 दिनको माया यस्तो, 9 दिनको त अझ धेरै भनेको छु मैले।
भनेपछि म पातलो छु, मलाई मोटी पऱ्यो भने जस्तै होइन।
म मोटी छु त।
त्यो उल्टी होइन?
मोटी मोटी पातली भन्ने हुँदैन, थाहा छ? मोटी पातली भन्ने हुँदैन। सबैभन्दा ठुलो कुरो भनेको यो संसारमा माया हो।
माया तर मोटो मनपर्छ नि त यहाँ त कोही कोहीलाई।
मलाई
झ्याप्ले छ नि, झ्याप्ले
उसलाई मोटो मनपर्छ।
अफिसबाट फोन गरेको थियो के अरे अस्ति नै।
सुन्नु न, झ्याप्ले खाने जोयालाई मोटी देखेर मन पराएको
अँ।
सुन न, यहाँ त मोबाइल सोबाइल केही चलाउन पाउँदैन,
नि।
ए झ्याप्ले तिमी
यता सुन न।
हो साँच्चै नै, मतलब राम्रो
भनेपछि तिमीले झ्याप्लेलाई मन पराउँछौ?
डक्टर अस्ति के भने डक्टर
लाग्छ नि त।
यो फेरि कहिले डक्टर राम्रो लाग्यो भन्छ, कहिले झ्याप्ले राम्रो लाग्यो भन्छ, भयोभरको सबै केटा राम्रो, कहिले मन्दिपसँग चाहिँ मेरो चान्स छ डिरेक्टर सर, मन्दिपै भए पनि मिलाइदिनु भन्थ्यो अस्ति, कहिले हो। जो हेऱ्यो त्यही राम्रो लाग्छ यसलाई, जो हेऱ्यो त्यही राम्रो लाग्छ।
तिमीले कसलाई चाहिँ मन पराउँछौ यहाँ
त्यही भनेको
अब यहाँ कसलाई मैले अहिलेसम्म कसैसँग पनि एकदम
बसभरिमा?
उसले कस्तो मलाई अचम्म कुरा लागिरहेको छ, कसलाई मन पराउने?
नजिक भएको छैन कि सबैलाई बुझ्न गइरहेको छु। झ्याप्लेलाई बुझेँ, मन्दिपलाई बुझेँ, डक्टरलाई पनि बुझेँ होइन। मलाई अहिलेसम्म राम्रो गरेको, रेस्पेक्ट गरेको भनेको डक्टरले होइन। अरू सबैले कहिले दुब्ली रे अनि कहिले झुसे रे होइन, के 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 भनिरहेको हुन्छन्।
नराम्री हो भन्यो भने
अब डक्टरै पाउँदैन, कसरी डक्टर पाउँछ?
तर डक्टरले चाहिँ मलाई राम्रो गरेको थियो।
डक्टर पाउँछ त पाउँदै पाउँदैन।
अब डक्टरले त रबिनालाई रोजिसक्नु भयो नि त, पछि जाने कुरा नि भन्नु।
होइन, हाम्रो त
त्यही पनि हेर्दै जाऊँ के हुन्छ लास्टसम्म।
हेर्दै जाम भन्दै हेर्दै जाम भन्यो भने
आम्मामा हेर्दै जाउँ,
हेर्दै जाऊँ भने तिम्रो सुरेशका लास्ट।
जिन्दगीभर कसम भनेको सबिना, म पनि त्यही सोच्थेँ, ए हेर्दै जाउँ माया,
कन्फिडेन्स चाहिँ छ है केटीमा।
आश छ नि त अहिलेसम्म बसिरहनु
ल हेर्नु सबैलाई माया माया गर्छु।
हो, don't lose hope, पाउँछौ तिमीले।
होइन, त्यही त।
सुन न ओइ बेबी, माया गर्छु गर्छु भनेर बसिरहेको थिएँ हो होइन, तर सब मैले सोचेको थिएँ त, मैले उसलाई माया गर्छु, यो एक्कासी भयो।
सोच्नु त एक्कासी भयो है।
Allrounder, sports football team captain सबै चलिरहेको छ मेरो। तिमी उयो गर, त्यो फेरि उयो बनाऊ कि, बट त्यो चिनी हालेर बनाऊ एउटा। मलाई त्यो मुखको टेस्ट नै क्या घिनलाग्दो भइरहेछ।
मैले बनाएको खाना खाने भने होइन, आजबाट म किचनमै आउँदिनँ।
ल जाऊ वासरुममा जाऊ, धुँदै गर ल, उयो
के दुधे गर?
कपडा धुँदै गर न।
आमामामामा, के देख्नु पर्यो मैले?
ए सती सावित्री के हो यस्तो?
आमा, के देखाएँ मैले?
ए के देखेको छोरा, त्यो के हो?
यो छोरा, अरू यो छोरा हेर्न, यो त
सती सावित्री ल्याएर लास्ट टाइम मैले आमा पुरा सर्टकट ल्याएर सेल्फ रेस्पेक्ट छैन भनेर म झगडा गरेको मान्छे होइन सती सावित्री।
के हो डक्टर यस्तो त मैले आफा के हो?
ए चिया खुवाइदिएन उसले, चिया चिया म यो माझेर दिइहाल्छु ल। यो
म थोरै खान्छु अनि
पक पक छ, म माझेर दिइहाल्छु तिमीलाई।
आमा, साँच्ची डक्टर हो, मैले चिने।
चिया खाऊ न। हो के गर्ने माया
मायामा यस्तो नै हुन्छ।
ल परिचय हुन्छ, तिमीहरू त अब सिङ्गल जोनमा बसिरहेको उनीहरू बित्तिकै धोका पाएर यस्तो पनि हुन्छ।
मायामा होइन क्या यो त नर्मल।
सरी सरी, अर्को केटी बोकेर आएको छ त।
होसै होस्, म चिन्दिनँ कसैलाई। छिटो न।
यसको बेला हालत देखेर कस्तो हाँस उठ्यो।
बिचरा
खै अरू भाँडा छ नि, यो पनि
रोसिका
एकछिन एकछिन, त्यो स्यासी हटवाला खोइ त्यो रोसिका ओए
कस्तो सेक्सी हट नि।
अनुहार राम्रो नभए सेक्सी हट थियो नि त, ड्रेसअप त राम्रो हाल्थ्यो नि त। म एकछिन राम्रो पखालिदिन्छु कि मलाई क्या हाँस उठ्यो।
रोसु बेबी भन,
म त कस्तो छक्क परिरहेको छु यार।
रोसिका बेबी।
रोसिका बेबी त आमामा साधु नि भयो त के अरे के भन्छ अरे त्यसलाई, मलाई भन्नु नै होइन। रोसिका स्टोरी स्टोरी सन्यासी स्टोरी स्टोरी।
सन्यासी। ल यो पनि है, यो पनि डक्टर पनि।
हस् हस् राख राख ल। मलाई पहिला स्टोरी भन न, स्टोरी भन न पहिला।
त्यही नुनवाला चिया खाइ यसले, ऊ त्यही नुनवाला चिया चखाइदिएछन् फेरि यसलाई, मुख बिग्रेको हेर्नु न बिचरीको
पहिला स्टोरी भन न, स्टोरी भन न पहिला।
मुख बिग्रिया
ल
बिचरा, मुखै बिग्रिरह
नुन चाहिँ के भयो? चिनी धेरै भयो?
चिनी त खाना नुन हाल्दै यार।
होइन चिनी हो, चिनी धेरै भयो भन त।
त्यो पेटको लागि राम्रो हुन्छ के नुनै हाले।
अरू कुरा खाँदैन, यो सबै फ्री भाइ।
अर्को
ल ल बाई डक्टर, बधाई छ।
ओए साधुनी, यसको हालत देखेर मलाई क्या माया लागेको छ।
खाँदै गयो
बिचरा सन्यासी बनाएर छोड्यो यार सरिनले।
त्यसले खाइहाल्छ, त्यसलाई के बनाउनै आउँदैन ल।
नुन हाल्नु तिमी मात्र हो क्या पाल्ने?
फर्स्ट अफ अल के त्यसले खायो, त्यसले पनि मेरो फालिदिन्छ।
खायो उसले। अँ लिँदै गयो खानालाई।
त्यसले बिचरा के खाना पाएको दुई दिन कसरी बनाएर दिएन त्यसलाई,
त्यो लिएर गयो है त्यसले त, तर त्यो चिया
नुन रहेछ भन्दै खाँदै गयो।
त्यसलाई नुन पनि थाहा छैन। अयो त्यसको हालत देखेर मलाई लास्ट मन पऱ्यो यार।
सरिन अब अर्को केटीसँग मस्त,
माया लाग्यो मलाई यो बिचरा।
के रे?
सरिन अब अर्को केटीसँग मस्त।
त्यस्तै यिनीहरूको भइरहेको छ, त्यो छोडिदियो। कसको कहाँ कहाँ के के भन्ने चलिरहेको छ,
फेरि दुवैजना ब्लाइन्ड डेटमा पार्टनर नपाएर आएको कि सल्लाह गरे जस्तो लाग्यो।
त्यो टपिकहरू छोडिदियो ल। मलाई भन्दा नि रोसिकाको लास्ट पारा मन पऱ्यो।
अनि के भन्छ, खाना झ्याप्लेले बनाउँथ्यो, आज बनाउने हो। मासु मात्र खानु हुँदैन क्या, त्यो भुजिया पनि खानुपर्छ। अब कहिलेकाहीँ सबिनाले
मासु बाहेकको तरकारी भुजिया मात्र थाहा छ के हो तिमीलाई?
अस्ति सबिनाले बनाएको मिठै भएको थियो नि, थाहा छ?
मैले त त्यस्तै हो, मलाई मिठो बनाउन आउन्न, मिठो बनाएर खाने मान्छे हो।
मुस्कान, ए मुस्कानले त कहिले आउँछ कि आउँदैन? उसलाई त कति फाइदा, उसलाई कति आनन्द भएको छ, सुती सुती आफ्नो माया गर्ने मान्छेले चाहिँ खाना बनाउन आउँछ, सबै आउँछ ऊ त।
भोको मान्छेलाई खाना खान दिन्छु, मिठो र नमिठो भन्ने कुरा के भयो र? तर मुस्कान साँच्चै यो सरिन चेन्ज भएको देखेर म अचम्म भएको छु। यस्तो चेन्ज
यो फेरि टेम्पोररी चेन्ज हो कि पर्मानेन्ट चेन्ज हो फेरि?
नि पहिले भएको भए यतिखेर ल परिसक्थ्यो होला कि सायद सरिनको कतिजनासँग है।
तर होइन नि त, यस्तो हुन्छ नि त, के कोही चेन्ज, कोही कसैको मारे चेन्ज हुन्छ भने त्यो चेन्ज हुनुपर्छ क्या।
म अचम्म भएको छु तर
होइन, चेन्ज हुनुपर्छ क्या, because I don't want to lose.
हो
म कसैलाई अब लुज गर्न चाहन्न नि त, उसलाई म मरे पनि लुज गर्नै सक्छु।
यस्तै गरेर बोलेको भए मुस्कान मसँग नि लभ पर्थ्यो होला।
भाग्यमा छैन, फेरि हेरे थाकिरहेछ।
होइन ताकेको होइन, मतलब भनेको पहिले यस्तै व्यवहार देखाएको
ओए नताक है।
होइन, यस्तो हुन्छ, आफूले मन पराएको मान्छेसँग मात्र यसरी, अब उसलाई त्यो मन पर्दैन भने ओके फाइन।
भए होइन हुन्छ नि त। उसको लागि चेन्ज हुनुभयो नि त यही
मैले घरमा कति बनाएको, मैले राति सुत्दाखेरि यहाँ होइन, अस्ति म सुत्दाखेरि यति सोचेँ नि, यति सोचेँ, 3 बजेसम्म
के गरे कि यो फेरि यसले गरे कि चाहिँ के यो के गरे कि यसले यो?
सुतेको थिएन।
मलाई के लाग्छ भने यो मुस्कानले पनि गाँजा खाएर आउँछ। मान्छे बोलिरहेको हुन्छ न यत्तिकै यसो गरेर बसिरहेको हुन्छ बेला बेला यसले। याद गर्नु भएको कतिचोटि याद गर्नु यसले यस्तै मान्छे के भनेर आउँछ ऊ आफ्नै दुनियाँमै आग लगे बस्तीमै, मुस्कान आफ्नै मस्तीमै हुन्छ। यसलाई हेर्नु के गरे कि यसले यो ओठ हेर्नु यहाँ यस्तो छ होइन, अब अचानक बोल्दा बोल्दा यसको ओठ हेर्नु है
अस्ति म सुत्दाखेरि यति सोचेँ नि, यति सोचेँ, 3 बजेसम्म
के गरे यो, के गरे
हो त्यही
सुतेको थिएन।
यो के गरे
हेर आँखा हेर, ओइ आँखा हेर, सुत्या छ त छैन
सोचेर
ल हेर्नु
नि। त्यो के भन्दाखेरि होइन, अब चाहिँ त्यस्तो गर्नु हुन्न, उसलाई मन पर्दैन, नमन परेको चिज किन गर्नु? एभ्रिथिङ is winning.
ल।
मनपर्ने कुरा गर्नु पर्यो।
के गरेको
एक्सर्साइज हो क्या यो मुखको?
एक्सर्साइज?
हो, म कसरी यति राम्री भयो त एक्सर्साइज गरेर, फेसको नि एक्सर्साइज गर्नु।
ओइ के हुन्छ यसले?
सधैँ गर्छौ साँच्चै?
म पनि राम्रो हुन्छु।
सधैँ गर्छौ?
ओइ म पनि ह्यान्डसम हुन्छु, म पनि ह्यान्डसम हुन्छु।
अँ हुन्छ, गर, यस्तो गर।
यो सुकेको यस्तो फुलिन्छ होइन?
अँ गर, तिमी पनि गर, हेर्छ हो त, तिनैजना गरौँ त, होइन तिनैजना गरौँ त,
मैले कता देखेको थिएँ भिडियोमा पहिला। म त आउन त्यसो
यसो गर न।
ल गर्दै गर, म चाहिँ अब
ल ह्यान्डसम भइहाल्छु कि भनेर मैले नि गर्न थालेछु, कतिखेर थाले साला बेजतको भारी क्यामेरा अन छ बिर्सेछु। ठिकै छ, कहिलेकाहीँ उल्लुहरूको कुरा सुनेर नि मजा लिउँ न।
यसो फ्रेस हुन जान्छु।
मै फुकाउनु थालेछु यार गला यार।
ए सर
तिमी गएपछि अब म पनि यसो जान्छु अब। फ्रेस छिटो है।
अँ तिमी फ्रेस अब।
तिम्रो पछि पछि लाग्यो।
होइन ऊ फ्रेस हुन जान्छ।
म त यहीँ बरु।
रुमाल सुमाल कता होला? ए तिम्रो रुमाल त यहाँ छ त, मैले देखाएको छ यहाँ, तिमीले झुन्डाएर राखेको थियो रुमाल।
कहाँ कहाँ?
ए ल,
यो मेरो रुमाल होइन।
कसको रुमाल त?
रोसिका बेबी साधु
क्या क्या चित्त बुझेको होला रोसिकाको पारा देखेर।
साधु
मन धोका पानी त्यस्तै गर्छ अब।
बाल ब्रह्मचारी।
हो भाइ, तिमीले धोका दियो, मन त्यस्तै गर्छ।
मबाट सम्झिने तिमीले नै दिन्छौ जस्तो लागिरहेको छ मलाई।
तिमीसँग छुट्यो भने म कोही केटी चाहिँदैन, म नि सन्यासी भएर बस्छु। रोसिकाको साइडमा गएर सेतो कपडा लगाएर बस्नु, म धोती लगाएर।
कति नि पत्याउँदैन मलाई।
चिया बन्यो प्लिज ल, अबदेखि रोसिकाले मुख बिगारेर गयो।
नो, म बिगारेको खायो त, लिएर गयो त, खाइरहेको छ।
त्यस्तो हुन्छ,
अहिलेसम्म खाएको छैनौ तिमीले नुनवाला चिया?
मैले त्यो घिउ चिया खाएको छु, नुनिलो हुन्छ, यो नुन नै नुन हालेको, त्यो आधी किलो नुन हालेको छ।
नुन, चियापत्ती अनि चिनी अनि अदुवा हालेर खाएको छैनौ?
पर्ख, तिमीलाई पर्ख, म चिया कसरी बनाउनु सिकाउँछु। नेक्स्ट टाइमदेखि यस्तो खानु नपरोस् प्लिज। ल ल, वा कस्तो रोमान्टिक, कस्तो मिठो बनाएको है, मायाले बनाएको पनि गुलियो हुँदो रहेछ है, नुन हाल्यो भने है। You cannot, I just cannot. Next के बनाउनु लाग्यो तिमीले?
Nothing.
तिमीलाई सानो सजेसन दिन्छु ल। नेक्स्ट टाइम के पनि बनाउन फर्स्ट टाइम ट्राई गर्दा कि एकजना साथी लिएर आऊ ल, भित्र जया झ्याप्ले जसलाई लिएर नि हुन्छ, कि मलाई लिएर आउनु बेस्ट।
नुन अलिकति बेसीवाला कन्टेन्ट अलिकति मिलाउन मिल्छ नि त। अनि आफै टेस्ट पनि गर एकचोटि please. Done. Thank you so much.
Good.
यस्तो मायाले चिया बनाइदिएकोमा धेरै धेरै धन्यवाद। अति राम्रो थियो।
कति बज्यो?
वासरुम छिटो जाऊ त।
टोइलेट लगाएर
ल अन्त टोइलेटसम्म पनि डोडाउन आएछ हौ यो।
ल छिटो जाऊ,
एक्लै जान दिए भइगयो नि। यो हाउस राउन्डमा घरभित्र के बाघले खान्छ यो मुस्कान जस्तोलाई? टोइलेटसम्म घिसार्दै लिएर जानुपर्छ। जाऊ जाऊ जाऊ। चिप्कु पनि लास्ट चिप्कु, फेरि यसको चिप्कुलाई सहन सक्ने क्षमता योसँग कहाँबाट आयो भन्ने कुरा।
ल छिटो
हेर्नु त अमेरिकाको भिजाको लागि के के गर्नुपर्छ एउटा केटीलाई, मुस्कानलाई हेरेर सिक्नुहोस्। अमेरिका लाँदैछु मुस्कानलाई भनेपछि यत्रो क्रिन्ज हरकत पनि सहन तयार।
है।
के खालको केटी रहेछ यार।
टोइलेट भने मुख धुवा छैन। भयो
आमा ल हेर्नु त, ल हेर्नु, ल हेर्नु, पारा हेर्नु।
तिमी के कुरेर बसे?
होइन, फोहोर छ के टोइलेट?
कुरेर नबस न, मलाई कति टाइम लाग्छ लाग्छ मलाई टोइलेट।
सुन न पेपी, टोइलेट फोहोर छ के, त्यही भएर तिमीलाई यता गनाउँछ भनेर मास्क ल्याइदेऊ।
अब 4 भएपछि अब म टोइलेटै नगर्ने। मास्क ल्याउँदिनँ, ल्याउन पर्दैन।
किन मास्क यता छ के मसँग एउटा एक्स्ट्रा? के टोइलेट गनाइरहेको छ र छिटो गर।
मलाई मनपर्छ, मलाई यस्तै।
अब कति अब कुरेर बस्नुपर्छ। अब मलाई पनि मुख धोएको छैन, नुहाएको छैन, दाँत माझेको छैन, के गर्नु?
टोइलेट फोहोर छ त्यही भएर धेरै नबस अरे। ओहो यस्तो माया, हरेक थरीको माया देख्यो जिन्दगीमा। भित्तामा टस्याइ टस्याइ, भुइँमा हानी हानी, उचाली उचाली, पछाडि पछाडि सब खालको माया देखियो। तर बेबी टोइलेट फोहोर छ, गनाएको छ, धेरै बेर टोइलेट नबस, यस्तो माया कहिले देखेन पर, देखेन देखेन देखेन। राम्रो बाँच्नु मात्रै हरेक चिज देख्न पाइन्छ भन्थे बाबुबाजेले, हो रहेछ
मायामा यतिसम्म गर्नु पर्दो रहेछ। ठिकै छ, गरौँ न, के गर्नु त,
पर्दो रहेछ। स्याबास, बहुत आगे आगे तक जाएगा बेटा।
गर्नै पर्यो नि। छिटो गर है। गीत गाइदेऊ।
पर्दैन।
ए दाँत माझिरह हो, मलाई थाहा भयो तिमीले दाँत माझिरहेछ भनेर। अलि सफा गर माझ ल। ख्वार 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 गर त, ख्वार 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 ख्वार। के गर्नु अब, अब यत्तिकै बस्नै पर्यो नि अब। अरे के गर्नु, फेरि छिटो छिटो गर, फेरि अरू
सलिनालाई र सरिनलाई एउटै रोग लागेको छ, एक्लै पनि 2 घन्टा बोलिदिन सक्ने।
झ्वाप्पै छिर्छन् कि, अनि म जान पाउँदिनँ। यहाँ त लाइन लाग्नुपर्छ टोइलेटमा। त्यो अहिले झ्यापले टुप्लुक्क आइपुग्छ। कस्तो गनायो। ए म कुरेर बसेको छु हेर त।
गोटक्क थुक्ने लिएको छ मुस्कानलाई हेरेर, एकचोटि बोलाइहाल्छ कि भन्ने आशले होला।
ल छिटो छिटो गर ल। अरे यसै भयो, फेरि झ्यापले आइदिन्छ। झ्यापले आयो भने फेरि अब के गर्नु अब। अब मलाई नि सुसु लागिसक्यो, मलाई पनि सुसु लागिसक्यो।
तिनीहरू यता आउनै पाउँदैन।
अब के गर्ने हो? दाँत माझ न अब, दाँत माझ, दाँत माझ। अब नुहाउनु चाहिँ एकछिनमा नुहाउ, फेरि यहाँ सबजना आइदिन्छ फेरि। ओस मुस्कान, ऊ के भयो फेरि तिमीलाई? पानी ल्याइदिउँ?
पर्दैन हो।
ए ठिक
तेरो आमालाई खकार्न त दे, कति बोल्छस् एक्लै। एउटा केटीले एउटा ग्रिन कार्डको लागि, एउटा अमेरिकाको लागि के के सहनुपर्छ आज सबै देख्न पाएँ मैले। पाएँ पाएँ।
छ। यहाँ फेरि त्यो सलिना तिवारी आयो भने फेरि तनाव हुन्छ के, यहाँ मलाई छिर्न दिँदिनँ। अब के गर्नु अब? सलिना आयो भने टेन्सन हुन्छ है, छिटो गर। अरे शिव, के गर्नु, मायामा यति पनि गर्नु पर्दो रहेछ, के गर्नु होइन?
के खालको यार यो, यस्तो त थिएन त यार मलाई भेट्दा त, यो आधी पागल थियो, पुरै पागल भएछ यार।
बेबी भयो भयो,
छैन कि मलाई टाइम पनि हो भने सबै यहाँको।
टाइम नलगाऊ। टोइलेट पस्दाखेरि पनि टाइम लाग्छ भनेको हेर तेरिका, कति टाइम लाग्यो आफूलाई। फेरि
आयो।
म आऊ बेबी,
म आउँ रे अझ।
म आऊ। ए म ए दाँतमा आइसक्यो भयो। ओके। ओहो टोइलेट बनाएछ फेरि। ओहो
तिमी धेरै नाटक नगर है, धेरै ओभर एक्टिङ नगर।
टोइलेट ल हिँड हिँड ल टोइलेट गर्नु। रुमाल पुस्नु पनि पऱ्यो नि तर।
तिमी मेरो आश हो,
सरिन र सलिना भएको रुममै छिरेको छैनन्, किनकि के गर्नु, दुवैले टाकेको केटाले अर्कैलाई टाकिदियो। तर जसले जे भने नि फिगर चाहिँ राम्रो छ है, म्यासलाई बार बार भनिरहेको छु।
मेरो लागि खास हो।
के हुँदैछ आज बिहान बिहान?
हजुर,
रोमान्टिक मुडमा हुनुहुन्छ त?
म मेरो जिन्दगी त अलरेडी रोमान्स नै रोमान्स छ।
Why is it so?
के बनाएर ओ ए तिमी
चिकन हजुरलाई म त खाँदिनँ त्यो नि, हजुरलाई अब सबैलाई बनाइदिएको नि, अब के गर्नु, मेरो पालो छ आज।
मिठो बनाऊ न। अनि यो त्यत्तिकै राखेको त भाँडाहरू त्यत्तिकै राखिरहेछ यस्तो।
के चाहिँ त्यो अहिले गर्छु।
अहिले गर्छु भन्दैन, गरिहाल्नुपर्छ।
I will do it baby, I will do it. हालिदिइहाल्यो नि त, भनिहाल्नु भयो। सबै रेडी छ अब एकछिनमा।
बिचरा
कति फोहोर पारेको थिएन यार यिनीहरूले, सब सफा गरे।
रोमान्स चलिरहेछ नि त, सबको आफ्नो आफ्नो रोमान्स चलिरहेछ।
फेरि थोरै हात धुन्छु ल।
यिनीहरू हेरेर मलाई कसम दया नै लाग्छ, माया नै लाग्छ है। यिनीहरू केटी को हो त भन्दाखेरि हामीले भविष्यमा मान्छेले कसरी चिन्छन् भन्दाखेरि सरिनले रिजेक्ट गरेको पिस, सरिनद्वारा रिजेक्टेड पिस हेर्नु त के इज्जत भयो यार जिन्दगीमा। सरिनद्वारा रिजेक्टेड, जसलाई सारा संसारले रिजेक्ट गर्यो त्यसले नै दुइटीलाई रिजेक्ट हान्दियो यार।
तिमी चाहिँ के यो सेतो साडी लगाएर पुरा के लगाएको, किन लगाएको?
जहिले हो नि, जहिले हो नि।
चटकै भयो क्या, अति चटक। तिमी खासमा भन्नुपर्दा नि तिमी फेक हो। मलाई त यो तिमीलाई देखेर मलाई त घिन लागेर आइसक्यो अब त।
किन
के यो साडी लगाएर के नाटक देखाइरहेको जस्तो लाग्यो क्या अब त।
नाटक होइन, मैले आफ्नो लागि गरेँ हो।
यत्रो हुँदा पनि तिमी मनले मान्छ अभियसली, कति मान्छ यार।
के चाहिँ?
सक्छौ तिम्रो ठाउँमा म भएको भए नि कसम भनेको उसको अगाडि फुकालेर फालिदिन्थेँ म,
के चाहिँ
त्यो त सेतो सारी
उसको अगाडि फुकालेर फालिदिन्थेँ म।
नाइ, मैले मेरो लागि गरेँ हो कहाँ। अब मैले के लाइफमा मैले
यो कुरालाई तिमी आफै सोच न, कसरी सक्छौ यार? तिमी आफै भन कसरी सक्छौ क्या यार?
नाइ नाइ
एउटै घरमा एकअर्काको अनुहार हेरेर तिमी बस्न सक्छौ? तिमी कसरी?
कम्प्रोमाइज,
नानी, यो भनेको नि एकचोटि शब्दमा मात्रै हो क्या, कम्प्रोमाइज हो।
कम्प्रोमाइज है,
तर माया गरेको मान्छेले ल हेर पहिला कस्तो थियो, अब अनुहार अगाडि थाहा छ तिमीलाई?
आफूले आफूलाई स्ट्रङ बनाउँदैछु। त्यही भएर त म सकेसम्म त्यो कम्पनीमा बस्नै नाइ नाइ नाइ, यो त मैले मेरो आफूलाई,
फालिदेऊ यो लुगा, फालिदेऊ, उसैको अगाडि फालिदेऊ। म त त्यही भन्छु, पेटकोट लगाएको छ नि भित्र, फालिदेऊ, बेकार हो। मैले भनेको मान्छे भने बेकार हो। तिमी आफ्नै बुद्धिले तिमी दुःख पाउँछौ एक दिन, हेर एकदम।
म आफूले आफूलाई चिन्न चाहन्छु। I'm doing it for myself होइन।
नो भयो, नो भयो, म मान्दिनँ, दुःख पाउँछौ।
मलाई यिनीहरूको कुनै पनि नेगेटिभ एनर्जीले मलाई हानि नगरोस् होइन। म युनिभर्समा एकदम बिलिभ गर्छु अनि universe is there for me, God is there for me होइन।
हेर नानी, मैले भनेको
अब जे हुन्छ म छिटै हिल हुन्छु, त्यही हो।
सक्छौ तिमी? तिमी यहाँ हुन्जेसम्म सक्दैनौ, जबसम्म तिमी उसको अगाडि छौ नि तिमी सक्दैनौ। म लेखेर दिन्छु तिमी।
एउटा कुरा भनौँ, झन् उहाँहरूको बेहोराले मलाई यस्तो स्ट्रङ बनाइरहेछ क्या।
तिमीले त आफू
It's making me strong.
Fake हो, फेक, फेक हो, fake हो के?
उनीहरूले मेरो आँखा अगाडि त्यो देखाइरहेछ, मलाई थाहा छ I will get hurt, तर पनि म स्ट्रङ भइरहेको छु।
म तिमीलाई नै फेक भन्छु कि खासमा भन्नुपर्दा चटक हो यो, तिमीलाई सब चटक भन्छन्, हेर यो सब चटक हो कि। उसको अगाडि कसरी सक्छौ यार बस्न, कसरी सकिरहेछौ कि बस्न?
अब मान्छेको बुझाइ अनुसार हो, केही छैन,
ओ my God, म भएको भए त कसम भनेको लिटरली म भइदिएको भए नि कसम भने उसकै अगाडि फुकालेर फालिदिन्थ्यो होला।
जसले जे भने नि त्यस्तो त गर्दिनँ म, त्यस्तो गर्दिनँ।
म त फुकालेर फालिदिन्थेँ होला, स्योर फालिदिन्थेँ। जो मान्छे हेर पहिला पहिला तिमीसँग पनि, तिमी त पागल हो, तिमीसँग पनि त्यस्तै।
I'm giving respect.
अहिले हेर कोठामा बसेर तिम्रो अगाडि उहाँहरूको राम्रो होस्, अब नपायो भने त्यही त हो नि, अब राम्रो होस्, नभयो भने राम्रो होस्, नभए त यो होस्, के भयो के गर्नु,
उहाँहरूको राम्रो होस्, राम्रो होस्, म त्यही नै चाहन्छु। केही छैन मेरो घाउ, यो घाउ होइन सुतिसकेको कि किन मलाई सबै होइन एक एकजना आउँदै यो घाउ कोट्याउँदै झन् मलाई त्यो गरिरहेछ के।
अहिलेसम्मको नो। तिमीलाई नि, तिमीले यो गर्यौ नि, उसलाई झन् के हुन्छ थाहा छ? मेरो लागि यस्तो गरिरहेछ भन्ने फिल उसलाई झन् जगाइरहेछौ कि तिमी, उसलाई झन् ईर्ष्या बनाएर उसलाई झन् उ गरिरहेछौ कि तिमी।
नाइ नाइ नाइ,
तिमी हो, तिमी हो।
सबैको आफ्नो बुझाइ हुन्छ क्या।
नो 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 नो,
मेरो पोइन्ट अफ भ्यू अर्कै हुन्छ, उहाँहरूको पोइन्ट अफ भ्यू अर्कै हुन्छ, मलाई केही फरकै पर्दैन।
तिमी आफूमा भएर हेर न, अरूलाई हेर्न हेर कि तिमी आफूमा गएर हेर तिमीलाई कस्तो परिरहेछ भने।
म यत्तिकै ठिक छु। नाइ नाइ, म यत्तिकै ठिक छु होइन। अब
यो सिचुएसन मेरोमा परेको भए म के गर्थेँ थाहा छ? उसको अगाडि यो साडी फुकालेर फालिदिन्थेँ, म त जलाइदिन्थेँ, जलाइदिन्थेँ।
म त्यस्तो गर्दिनँ,
झन् सेतो साडी लगाएर उसलाई झन् उसको हुन्छ नि मनोबल, आफ्नो मनोबल घटाइरहेछौ तिमी, आफ्नो मनोबल।
म त्यस्तो गर्दिनँ। नाइ,
सरिनको सन्यासी पनि के हो नि त, सरिनले अर्कै केटीलाई सन्यासी बनाउन लागेपछि त यो सन्यासी खोलेर फाले भइगयो नि यार, रातो साडी लाए भइगयो नि।
युनिभर्सबाट पोजिटिभ एनर्जी मात्र ग्र्याब गरिरहेको छु क्या, आफूले आफूलाई स्ट्रङ बनाउनको लागि।
उनीहरूले केटा मान्छेले हुन त यो केटा मान्छेहरूले के सोचेको होला है, यो केटा मान्छेहरूले के सोचेको होला के
नाइ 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 नाइ, भगवान् हुनुहुन्छ, भगवान्ले हेर्नुहुन्छ, जे हुन्छ राम्रोको लागि हुन्छ। म अघि बढ्छु, आफ्नो लागि अघि बढ्छु।
भगवान् आएर बडी बनाउने हो।
त्यो मात्र केटा छैन यो संसारमा, मेरो लागि मेरो फ्यामिली हुनुहुन्छ, मेरो फ्रेन्ड सर्कल छ।
अनि यो के चटक हो त? त्यस्तै सबै कुरा विद्वान जस्तो कुरा गर्छौ त, विद्वान जस्तो।
It's not चटक, मैले के भने यो मैले मेरो रिलेसनको लागि गरेँ होइन कि, it's for me, it's for God, गडको सेकमा गरे।
Why के कारणले भयो यस्तो? पहिलासम्म तिमी त्यस्तो लाउने मान्छे अहिले यो लगाएर किन सन्यासी जस्तो बनिरहेको छ?
नै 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 नै, मैले जस्तो यहाँनिर जस्तो लगाए पनि चाहिँ गर्ने ठाउँमा म गर्छु, परेको ठाउँमा म गर्छु।
ल भन मलाई, भन त ल। किन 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 पहिला त यत्रो यत्रो लगाएर हिँड्थ्यौ त, अहिले के यो लगाएर के चटक भएन यो?
गर्छ ओएमजी, मलाई हजुरको वर्ड के वर्ड होइन, तर आफ्नो बुझाइ हो, केही छैन, तर पनि it's okay.
उनीहरूले सोच्नेले के सोध्छ हेर, तिमीलाई के भन्छ भने ए उसको के भन्छ भने तिम्रो मनोबल घटाइरहेछ क्या सबैले, यति बुझ, मनोबल घटाइरह हो। हेर एउटा तिमी मसँग डिस्कस गर्थ्यौ नि, ए तिमी एउटाले पकाउने अर्कोले खाने भने जस्तै भयो कि यहाँ होइन? मसँग तिमी डिस्कस गर्थ्यौ कि म यस्तो दिएँ उस्तो, नेभर के कहिले पनि नसोच्नु। एक यहाँ त्यो मान्छेले एक तीर से दो निशाना हानिरहेछ, तिमीलाई थाहा छैन।
I don't care.
I don't care.
You don't even exist to me.
अब यस्तो हो कि तिमीलाई अब मैले भन्दा नराम्रो लाग्ला होइन,
सलिना, म आफ्नो बाटोमा आफै हिँडिरहेको छु कि मलाई कसैले पनि नाइ।
हिँड्न त आफ्नै बाटोमा हिँड्ने, तिम्रो खुट्टा तिम्रो त अब हामीले त हाम्रो खुट्टा लिएर हिँड्ने होइन नि त।
मैले के भने मलाई हजुरको सजेसन नि चाहिएन, मलाई कसैको सजेसन चाहिएन।
तर यो भएन नि त, किनभने तिमी मसँग बसिरहेको छौ यार, तिमी र म नै छु यहाँ सिङ्गल होइन, तिमी र म नै छु सिङ्गल यार।
Just let me be myself first. नाइ नाइ नाइ, म यत्तिकै ठिक छु,
हामीले चाहिँ त्यो केटाहरूले के सोचेको भनेको के सिङ्गल, हामी पनि यहाँको अब एउटा कुरा भन, यहाँ हामी पनि त डेटमा के अरे केटा खोज्नै आएको हो नि, राम्रो पर्फेक्ट होइन।
म यत्तिकै ठिक छु, मलाई केही नि नभन्छु।
अनि मन चाहे आज एउटासँग ठिक छ अर्कोसँग भोलि ठिक छ, त्यो गर्न मिल्छ? ए मलाई भन्दै थियो त केटा खोजिदिन्छु तेरो लागि, केटा खोजिदिन्छु भनेर तिम्रो एक्सले, अब त एक्सै हो नि भनेको थियो कि थिएन भन ल।
कसले मलाई प्लिज क्या, म कस्तो टाउको, मलाई थाहा छैन के पनि।
त्यो बाहिर आएको लुगा मेरो, अघि आएको लुगा त्यो ब्याग चाहिँ मेरो थियो ल, मैले आज मगाइदिनु भएछ।
मलाई उहाँको नाम पनि मतलब छैन, मलाई उहाँले जेसुकै गरोस् मतलब छैन। अनि एउटा रिक्वेस्ट प्लिज, तपाईँहरू पनि मलाई आएर त्यो उसकै बारेमा टर्चरै भइसक्यो मलाई साँच्ची।
होइन तिमीलाई
बिचरा रोसिकाको जिन्दगी राम्रै चलिरहेका हुन्छन् होइन, यसलाई सरिनको याद पनि आउँदैन, यिनीहरू आउँछन् र सम्झाइ सम्झाइ रुवाइदिन्छन् बिचरीलाई। उसै त सानो मन कि चाहिँ दिनभरि रुवाइदिन्छन् त्यसैको कुरा गरेर। सलिना त झन् एक नम्बर कि आफूलाई चित्त दुखेको छ, आफूलाई चित्त दुखेको चित्त दुखाइ जति सबै रोसिकालाई पोख्छ सरिनको बारेमा। रोसिका चाहिँ सरिन सम्झेर गुवा गुवा रुन्छ, के भन्नु यार।
सजेस्ट गराएको हेर, तिमी जति आफ्नो आफ्नो मनोबल घटाइरहेको छौ नि होइन, यो लुगा चाहिँ नलगाऊ क्या तिमी, प्लिज चेन्ज।
मैले बुझेँ, thank you so much होइन, thank you so much. तर नाइ नाइ, म यो लगाउँछु।
यो भएन क्या तिमीलाई एकदम तिम्रो मनोबल तिमीलाई एकदम नराम्रो हुन्छ।
छ्या, कस्तो नबुझ्नु भएको के? I am doing it for myself, I am doing it for my God.
म त
Oh God, भगवान्को लागि गरे हो, not for that silly people.
भगवान्ले दिन्छ तिमीलाई, तिमी जिन्दगीभरि यत्तिकै बस्ने हो, यत्तिकै बस्ने।
जिन्दगीभर त होइन, सर्टिफिकेट।
अनि के को लागि यो 2-4 दिनको लागि किन चटक गरे त? अनि
मलाई कस्तो टाउको दुख्छ के, मलाई जो पनि आउँछ के के भन्छ यार।
तिम्रो राम्रो कुरा पच्दैन नि त तिमीलाई, राम्रो कुरा कहिल्यै पच्दैन, यति कुरा याद राख।
नाइ सुन्नु ल, सुन्नु सुन्नु, कोही मान्छेले हप्तामा 3-4 दिन व्रत बस्छ, अब मैले उसलाई गरेँ चटक गरिस्, भोक लाग्यो, भोक लाग्छ तँलाई, यस्तो यस्तो भन्ने नाटक गर्नु, मैले त्यस्तो भन्न त मिल्दैन नि।
भोलिको दिनमा भन्छ सलिना दिदी तपाईँले मलाई भनेको सही रहेछ भन्छ, अवश्य भन्छ। हेर व्रत र सन्यासीमा फरक छ नानी। तिमीले यो ड्रेस लगाएर लुगा लगाएर ड्रेस यहाँ आएको कति दिन भयो, तिमीले अहिलेसम्म यो लुगा चेन्ज गरेको छौ
अनि के भयो त, मैले डेली धोइरहेको छु, डेली लगाइरहेको छु।
किन? उसैको अगाडि उनीहरू रोमान्स गरिरहेको छन् सँगै
अनि डेली धोएर लगाइरहेको छेस् भने धोएको दिन चाहिँ के लगाइरहेको छेस्, के घरभरि नाङ्गै हिँडेको छेस् होइन? मतलब के दुइटा एउटै सेट छ कि के हो कुरा? कान्छी नानी भनिदेऊ प्लिज। मतलब धोएर लगाइरहेको छौ भने धुँदाखेरि चाहिँ के लगाइरहेको छौ? जनता जान्न चाहन्छन् प्यारी।
बसिरहेको छन्, अनि उसैको अगाडि तिमी हेर्न चाहिँ कसरी सक्यो यो मनले के?
के भयो त, मलाई फरकै पर्दैन सेलिना, मलाई फरकै पर्दैन, मलाई फरक पर्दैन, मलाई फरकै पर्दैन।
अनि मलाई चाहिँ त अनि मसँग त डिस्कस गर्न गएको थियो, सानो एउटा सानो कुराले पोइन्ट अफ भ्यूले तिमीले हेर्न जान्दिनौ, तिमी कहिले जान्दिनौ, बुझ्नै जान्दिनौ।
त्यतिखेर त उहाँ मेरो हुनुहुन्थ्यो नि त, गइसकेपछि त मलाई मतलब लाग्दैन सलिना। हुन्छ ल,
त्यतिखेर बुझेको भइदिए अहिले यो दिन आउँदैन थियो, यो दिन आउँदै आउँदैन थियो।
भयो त,
हेर ढुक्क भएर बस्यो, यो दिन आउँदैन थियो। हेर नानी, हुन त मैले तिमीलाई नराम्रो भनेको होइन, तर त्यो दिन आउँदैन थियो, त्यो दिन तिमीले बुझेनौ भनेको भए, बुझेको भएको भए।
भयो त, मैले के भने के भयो त, म जे छु मलाई यत्तिकै के म आफूले आफूलाई एक्सप्लोर गर्छु के, पछि मैले आफै म बोल्छु ल, पछि म आफै रियलाइज गरेर ए ल यस्तो चाहिँ हुन्थ्यो, म लाइफमा यस्तो गर्नु छ कि मैले केही कुराको पनि रिग्रेट गर्न नपरोस्।
अब त भन्ने त्यही हो, अब भन्ने त्यही हो, अब त्यही नै भन्ने।
मैले यो गरिरहेको छु नि, मैले केही पाउँछु नि त, I do good, मैले त्यही नै पाउँछु क्या।
तिमी जिन्दगीभर यस्तै बस्ने हो कि तिमी यस्तै बस, यस्तै बस कहिलेसम्मलाई, कहिलेसम्मलाई?
म जिन्दगीभर भनेको छैन, म एक्सप्लोर गर्न चाहन्छु, म आफूले आफूलाई चिन्न चाहन्छु। फर period of time.
तिमी त्यो बाटोबाट हिँडेर आइसक्यो होइन, आइसक्यो नि, तिमीलाई थाहा भइसक्यो नि, त्यहाँ जान्नु, त्यही ठाउँमा फेरि बस्न सक्छौ।
अब म त्यहाँ फर्केर जान्नु नि त, त्योभन्दा त म त्यही हो। यो यस्तो टु वे छ, यहाँनिर सरिनको वे छ, यहाँ मेरो वे छ। म यो बाटो हिँडिरहेको छु, म यो बाटो कहिले फर्केर हेर्दिनँ। अनि म आफूलाई आफूलाई चिन्ने कोसिस गरिरहेको छु क्या।
अचारमा हेर्दिनँ भनेर नभन, हेर एउटै ठाउँमा बसेको छ, एउटै ठाउँमा खाएको छ, एउटै ठाउँमा कहिलेसम्म बस्नु पर्ने हो थाहा छैन है।
के भयो त? मलाई त के लागिरहेछ भन्दाखेरि यो मेरो पीडा होइन, यो हजुरको पीडा हो जस्तो लागिरहेछ क्या।
ओ अभियसली, किनभने हामी सिङ्गल छौँ होइन, भोलिको
सरिनसँग यसलाई चाहिँ किन रिस उठेको यार, रोसिकालाई रिस उठ्नु पर्ने यार, आफ्नो मनको रिस सबै यसलाई मन पर्थ्यो यार सरिन, थाहा छैन र हामीलाई।
दिनमा तिमीसँग यस्तो गर्यो भोलि मसँग के सोच्छन् हो सबैजनाले, के सोच्छन् के त्यो सिङ्गल, यो हामी सिङ्गलहरूलाई चाहिँ ओ तिमीले कहिले नबुझ्ने भयो, तिमी रियालिटी हुन त तिमीहरूलाई पच्दैन क्या, के लाग्छ भने आफूभन्दा अहिले कसैले केही भन्यो भने, राम्रो कुरा भन्यो भने ल उसले मलाई, तिमी यो सम्झ कि यो मेरो कमजोरी हो, मैले यो जुन देखाइरहेको छु नि यो सबै मेरो कमजोरी हो, मैले अरूको कुरालाई मान्नुपर्छ, कहिलेकाहीँ अरूको कुरा सुन्नुपर्छ, गर्नुपर्छ, ट्राई गर।
म त कसैको त्यस्तो जेलस पनि गर्दिनँ, राम्रो होस्, म सबैको पोजिटिभिटी चाहन्छु, बी हम्बल होइन, राम्रो होस् सबैको, त्यही नै हो।
कतिन्जेल तिमी यो खोलाएर बस्छौ, म त सक्छु भने अहिले नै खोलिदियो भन्छु क्या, तर मान्दैन होइन।
म आफ्नो लागि गरे हो क्या मैले यो, अरू कसैको लागि होइन।
उसले तिमीलाई हेर्दा पनि कसरी हेर्छ थाहा छ, तिम्रो ड्रेस सबले यस्तरी हेर्छ तिमीलाई क्या, मलाई यस्तो नराम्रो लाग्छ एकदम, मलाई मन पर्दैन, यस्तरी हेर्छ क्या। त्यो भनेको के थाहा छ, ए मेरो लागि यस्तो गरिरहेछ, के सोध्छौ हौ आफूले आफूलाई?
जसुकै होस्, पछि गएर यही चेन्जेस देख्दाखेरि ए मैले यो केटीलाई गुमाएर यस्तो भयो भने पनि म बनाउँछु क्या। Just wait for the time.
केटा मान्छेहरू कहिले पनि मान्दैनन् मैले यो चिज गुमाएर एउटा नभए के छ अर्को केटी मान्छेले भन्छ, तर केटा मान्छेले कहिले पनि त्यो कुरा ल्याउँदैन, आउँदैन डियर, मान्दैन, मान्दैन, मान्दैन,
टाइमिङ डिफ्रेन्ट हुन्छ, हामी सुरु सुरुमा देखाउँछौँ, पछि हामी हिल भएपछि हामीलाई मतलब लाग्दैन नि, तर छोरा मान्छेहरूले पछि बुझ्छ क्या।
मान्दैन,
टाइमिङ मात्र डिफ्रेन्ट हो, अरू केही पनि होइन।
तिमीहरू मान्दैन क्या, मान्ने भएको भए
होस् क्या सलिना, मलाई कस्तो टाउको दुख्छ, please don't take his name होइन।
मलाई त केही भएन, हेर म त केही पनि भन्दैन, म त एउटा मसँग बसिरहेको छ, म पनि सिङ्गल छु, तिमी पनि सिङ्गल भयो, यस्तो नगर, यो लुगा लाएर दुनियाँलाई किन आफ्नो मनोबल घटाइरहेको छौ मात्र मात्र।
अन्त मलाई नभन्नु, म कस्तो टाउको दुखिसक्यो, जो पनि आउँछ। ए के भयो त?
अब यसमा पनि तिमीलाई हे मलाई यस्तो कसैले तिम्रो बारेमा कमेन्ट
सोधेछ न मलाई, तपाईँ आफै भन्नु न, तपाईँलाई केही प्रब्लम भइरहेछ अरे, अनि त्यसो तपाईँ जहिले पनि एउटै कुरा गऱ्यो भने टाउको दुख्दैन?
म मान्छु एउटा कुरा होइन, यो तिमीले एउटा कुरा
त्यही भनेको कस्तो टाउको
ए
मान्छौ,
दुखाइदिन्छ यार यसले
मलाई त कस्तो टाउको दुख्यो,
तिमीलाई एउटा कुरा लाग्छ।
बिचरा।
उफ।
त्यो रोसिका ठिकठाक थियो क्या, जहिले यसले बिरामी बनाएर पठाइदिन्छ। रोसिका चाहिँ यो सलिनासँग बोल्न नजाऊ प्यारी, तिमी बोल्न नजाऊ, तिमी ठिकठाक हुन्छौ, तिमीलाई बिरामी बनाउने जिम्मा यसकै हो। यो कस्तो खालको नर्स हो जसले उपचार होइन उल्टै बिरामी बनाइदिन्छ कराई कराई। के अब यहाँ ब्रस कार्यक्रम हुँदैछ फेरि हाम्रो गाउँली मैया वानाबी मोडर्न।
त्यो पिरो बनाइदिएछ क्या।
माया
Chicken chicken chicken.
Toilet जाँदा पनि छोडेको छैन, खाटमा सुत्न जाँदा पनि छोडेको छैन, भात खाने बेला पनि छोडेको छैन। ए पिसाच एक मिनट त छोडिदे त्यो बिचरी केटीलाई, अर्काकी छोरीले ए पिसाच प्लिज एक मिनट त शान्ति दे त्यसलाई। ठिक छ त्यो बिचरा अमेरिका जान्छु भन्ने सोचेर आई, नआउन आई, एक मिनट त छोड्दे त्यसलाई पिसाच।
नो नो, मेरो यहाँ भात पस्यो भित्र।
के हो यार।
आया चिकन चाहिँ खाएनौ किन? चिकन मन लाग्दैन खान?
तिमीलाई खुवाइदिन नआउने रहेछ क्या।
अनि कसैलाई खुवाएको भए पो आउँछ त। तिमी खुवाइदियो त एकचोटि हजुरको एक्सपिरियन्स। मलाई कसैलाई खुवाइदिएको भए पो थाहा हुन्छ त। हजुरले कसरी खुवाउनुहुन्छ हेर्नु त, मलाई एक्सपिरियन्स छैन नि त खुवाउने।
तर रोसिकालाई यसले यस्तो माया कहिले गरेन है, भातै खुवाउने, टोइलेटै पछि लाग्ने,
कस्तो पिरो बनाएछ नि यार, पेटै दुख्ने। यसरी हो नि त खुवाइदिने यार, कहीँ पोख्यो।
बाँकी सब ठिक छ।
तर चिकन कस्तो नमिठो बनायो,
मासु चाहिँ रातो रातो देखाएको छ, तर यिनीहरूलाई मासु कहिल्यै मिठो लाग्दैन किन हो? म त यो मासु हेर्दै मिठो छ भन्न थालेको, त्यसले फेरि मिठो छैन भनिदिइहाल्यो।
यसरी हो नि त खुवाइदिने यार, कहीँ पोख्यो।
तर चिकन कस्तो नमिठो बनायो है,
मिठो छ, मिठो छ आज अस्तितिर भन्दा धेरै मिठो छ,
मिठो छ भन्दैछ त, हेर्दै टेस्टी टेस्टी छ।
यस्तो नमिठो।
अस्तितिर भन्दा धेरै मिठो छ।
रोशन सरले यस्तो मिठो बनाउनुहुन्छ नि चिकन, थाहा छ? एकचोटि घरमा खुवाउनु भएको थियो,
तिमी नि रोशन सरसँगै चितवन पोखरा त गएन नि,
रातभरि टोइलेट लागेर।
त्यही कस्तो मिठो बनाउँछ नि
खाने बेलामा टोइलेट।
अनि मेरो बिरयानी खाएको थियो कसले, के अरे उसले दिवस तिमल सिन्हाले मेरो बिरयानी खाएको, रातभरि टोइलेट लगाएर
रातभरि टोइलेट ल्याएर बिल्ला पारेर रहेछ। म चाहिँ रियलमै मिठो बनाउँछन् होला भन्ने आश गरेर भयो, मजाक पो गरेर रहेछ यसले।
खत्तम भएको।
ल फेरि फिगर देखाएर एक्सर्साइज गर्न थाल्यो त्यसले।
एक्सर्साइज के जोस भयो आज?
डक्टर बोकालाई त्यति देखेपछि भइगयो, सिक भयो। अब उठ्छ हेर्नु है, अब रोमान्स सुरु, फिगर हेर्छ यसले, टाढ्छ अब त्यहाँ सुतेर।
अझ अलिकति डाउन अलिकति अझै तल।
एउटा बोकाले अर्को बोकाको फिलिङ्स बुझ्छ क्या त्यहाँ भनेको थिएन। अब यो सुतेर फिगर हेर्छ भने होइन, सुत्यो कि सुतेन,
यतै ठिक छ।
बोका त बोका हो त। आहा यस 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 बेबी, म नि यस्तै हो, ठिक छ डक्टर, ठिक छ, कुरा मिलिरहेछ ल।
अझ अझै मोर।
यत्तिको त गर्नुपर्छ है जीवनमा।
के के गरेको वर्कआउटहरू मलाई पनि भन त।
तिमीलाई सबै कुरा ठुल्ठुलो मन पर्दो रहेछ कि, खालि मुस्कानलाई पाक्या पाक्या गर्न थाल्यो, त्यही भएर अहिले अलिकति ठुलो बनाउनु लागेको नि।
अनि ठुलो बनाउनु लाग्यो, वाह, ए अनि ठुलो बनाउनु लाग्यो उसले नि।
अनि त्यस्तो गरेर तिम्रो अर्को ठुलो हुन्छ।
वाह, तर यत्तिको बुढी यत्तिको गर्लफ्रेन्ड चाहिँ हरेक केटाले डिजर्भ गर्नुपर्छ भन्छु। मेरो दुश्मनले मलाई मनै नपराउने केटाले पनि यत्तिको केटी चाहिँ पाओस्। मेरो बुढालाई ठुलो मनपर्छ भनेपछि दिन रात एक्सर्साइज गरेर भए पनि ठुलो बनाइदिने सर। यति भएपछि जिन्दगीमा के चाहियो यार? जिन्दगीमा एउटा राम्रो जब होस्, खानालाई मिठो घाँस खानालाई यसो भात खानालाई मिठो पुग्ने पैसा चाहिँ कमायोस्, त्यसपछि त यस्तो बुढी भए जिन्दगी कटिहाल्छ नि। आहा, मेरो बुढालाई ठुलो मनपर्छ त म ठुलो बनाएर जान्छु। आहा, कस्तो ट्रु लभ हुन्छ कि क्या मेरो पो यो के अरे रविनासँग कति मिठो कुरा गरी नि मेरो मायाले। आहा, ए आमा, ए आमा, ए आमा,
हुन्छ त नि, पर्छ त यसले।
अनि तिम्रो अलरेडी you already have fit भन त।
यतिको गर्लफ्रेन्ड म पनि डिजर्भ गर्छु है फेरि
अन्त मुस्कान पनि कहाँ छ?
I thought fit थियो भनेर, तर रहेनछ।
ए सर, तिम्रो फिट छ नि अन्त।
त्यही भएर स्क्वाट गरिरहेको छु।
अन्त मुस्कानको कुरा चाहिँ कहाँबाट फेरि?
तिमी स्क्वाट गरेर हुन्छौ नि त एनी टाइम।
त्यो जिस्काइरहेको हो यतिकै नयाँ मान्छेहरूलाई।
मुस्कानलाई।
कुछ भी।
सरिनलाई जिस्काएको हो, सरिनसँग मिल्छ नि त उसको गर्लफ्रेन्डलाई जिस्काएको भनेर।
उफ होला, पत्याएँ मैले,
किन पत्यो त? त्यसले के के भन्छ होइन, तिमीसँग जिस्किन्छ त मन जिस्काउनु पऱ्यो नि त्यसलाई। अन्त मेरो रिभेन्ज हो त्यो।
होला खुब पत्याएँ मैले।
हो अन्त पहिला पहिला सुरु सुरुमा तिमीहरूको नेता सुनेको थियो, त्यही भएर पनि क्लोज भएको त्योसँग, जेलस सरिनलाई।
उफ प्रमिस
प्रमिस त नभने होला नि त, त्यस्तै त्यस्तै।
देख्यौ, प्रमिस पनि दिएनौ।
आम स्क्वाटिङ, म हेल्प गरिदिउँ?
थाक्यो। नो
अर्को टर्क पनि थोरै गरिदिउ नि, हेरौँ न।
नो, मलाई यहाँ टाढ दुख्यो, थिच्देऊ।
यता ठिक
बोयफ्रेन्डको लागि त्यत्रो दुःख गरेको छ, ठुलो बनाउनुलाई त्यति त छिद्दिनु परिहाल्यो नि डाक्टर। छिद्दे छिद्दे प्लिज मेरो लागि भयो नि।
साइडमा बसेर यति
कसरी
यस्तो गर्लफ्रेन्ड हरेक कोही पाउँदैन।
थाइसको र ग्लुट्सको एक्सर्साइज गरेर के याद हो के अरे?
अलरेडी दुखिरहेको थियो, अलरेडी दुखिरहेको थियो कि
के ए
बिस्तारै।
सही गर्दैछ त अन्त। देखियो, मलाई दुखेलाई मसाज गर्न मन लाग्दैन, अगाडि जो त्यसलाई भन्न मन लाग्दो रहेछ होइन। मलाई पनि अस्ति त्यही अगाडि जोया थियो, त्यही भएर जोयालाई मसाज गरिदिउ न भनेको।
फेरि जोयाको कुरा निकालिहाल्यो।
ल ल ल, अहिले जोया होइन, अहिले मुस्कानको पनि कुरा निकाल्नु भयो। दुईजना छ नि त अन्त। न यसो छर छिमेकको मान्छेहरूलाई हाई हेलो भन्नु पऱ्यो एकछिन। अब के बोरिङ पारेर यत्तिकै बस्ने।
तिम्रो आँखा ठुलो ठुलो भएको कि
मेरो आँखा कसरी ठुलो भयो?
ए पिसाच भात घिच्ने बेला पनि छोडिनुहोस्, टोयलेट जाने बेला पनि छोडिनुहोस्, सुत्दा त एक्लै छोडिदिए, केटीको रुम हो त्यो। यो मान्छेले पागलले यार मार्ने भयो यार, यसले मुस्कानलाई मार्ने भयो।
यसरी यस्तो गरेँ मैले, यस्तो गरेँ।
ए ला, तौली ओढेर सुतेको रहेछ, नाङ्गे जस्तो पो देखेको छ नि त, झसङ्ग भएँ। अनि त्यही सिन हेर्नलाई फेरि यो आइपुगेँ सलिनाको भन्दा अब यो जेलस भएर मरिन त यो
तिमीहरूको चटक पनि नसकिने भयो है।
कस्तो हाम्रो चटक सलिना,
के गरे सरी, के गरे?
सलिना बलिना।
हिजोदेखि यो उठेकी छैन, हिजोदेखि।
सलिना भलिना टलिना बिचरा उसलाई ऊ दुख्या छ यहाँ
म मिन्स भएको छु, मलाई गाह्रो भइरहेछ।
तिमीहरू यस्तो, हामी सिङ्गलको अगाडि तिमीहरू यस्तो गर्छौ भनेको
पिरियड भएको छ,
भनेको यार
अनि माया उसलाई त माया गरे हो नि त मैले,
अब तिमीहरूले पाएनौ त के गर्छौ त?
चटकै भयो।
उसलाई त मैले माया गरे हो नि त।
अनि तिमीहरूलाई कसैले थुकेन,
सिङ्गलको मान्छेको अगाडि यस्तो गर्छ यार, हामीहरू अगाडि यार तिमीहरू।
जेलस भएर मर्ने लाग्यो
कसैले हेरेनन् तिमीहरूलाई,
भनिदिउ
यार।
कसैले भाउ दिएनन्,
भनिदिउ न अरू अझै
ए
कसैले तिम्रो थुतुनामा आएर थुकेन,
हो,
मलाई
कसैले चाटेन,
अझै भनिदिउ न, अझै भनिदिउ।
कोहीले
यो चाट्ने, यसले त एक्स्ट्रा अगाडि चाटेर त्यसले तिमीलाई चाटिरहेको ढुक्क भएर बस्छ।
अब प्लिज रे।
तिमीले हिजोदेखि के गरे हो यसलाई? के हो के हो
बिचरा उसको घाँटी दुखेको छ पछाडि,
घाँटी दुखेको छ, मिन्स भइरहेको छु, पेट
हानिस कि के हो? घाँटी कसरी दुख्यो?
उसित पिरियड भएको।
दुखिरहेछ। यो तिमीहरू उल्टो पाल्टो गर्दै सुत्छौ, त्यही भएर मेरो यहाँनिर
बसिराख बसिराख त्यहाँनिर है।
आफ्नो माया गर्ने मान्छेसँग बस्ने
यसले घाँटी दुख्यो।
माया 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 माया, कस्तो माया?
कस्तो माया, यस्तो माया।
कति माया गर तैँले मात्र
केटा र केटीले हनीमुन मनाएपछि तौली मात्रै ओढेर सुत्छ नि केटी एनिमल मुभीमा, त्यस्तै सिन पो छ त यार यो त यार। के हो?
पाइछौ, सबैले एउटै कन्ट्रोभर्सी दिँदो रहेछ यस्तो त।
त्यस्तै लाग्छ हौ कुनै बेला। कहिले त्यो
कन्ट्रोभर्सी कन्ट्रोभर्सी भनिरहेछ।
गर्नु गर्छु रे फेरि।
तिमीहरू फोहोर गर्दै गर, मैले झाडु लाउनु पर्ने।
कहिले हामीले फोहोर गरेकै छैन, उठेकै छैन, कसरी फोहोर
हिजोदेखि उठेको छैन, के हो यहाँ यस्तो
गाह्रो भइरहेछ नि त।
हुन्छ?
गाह्रो भइरहेको छ? तँलाई त गाह्रो भएको छैन नि, त गाह्रो गराउने मान्छे होस्
मलाई छैन,
यिनीहरूको फेरि दुइटै बुढाबुढीले नै मायासालाई गुगिल्चेर खुट्टा धुँदो रहेनछ।
कसरी फोहोर हुन्छ?
गाह्रो भइरहेछ नि त।
गाह्रो
ल सरिनको खुट्टा हेर्नुहोस् राम राम, गुगिल्चेको कालो। मुस्कानको हेर्नुहोस् अघि नै भनिहालेँ गुगिल्चेको कालो। ठिक छ, तिमीहरू बुढाबुढी राम्रो छौ, अनुहार तिमीहरूको टल्केको छ, खुट्टा पनि गुगिल्चेपछि खुट्टा धुने गर प्लिज। भने जतिखेर नि मुड खराब, एक त यिनीहरूको माया देखेरै मुड खराब भएको छ, किन हो जेलस भएर हो कि के हो। अर्को माछालाई त्यसमाथि गुकिल्चेको खुट्टा हेर्नु परेछ, घरि सुकेको चाक हेर्नु छ विथ कर्भ्स। टेन्सन हुँदैन मान्छेलाई, एउटै मान्छेले कति टेन्सन खपी खपी हेर्नु भिडियो यार।
भइरहेको छ, तँलाई त गाह्रो भएको छैन नि, त गाह्रो गराउने मान्छे होस् क्या हो?
मलाई छैन।
मलाई त्यस्तै लाग्छ कुनै बेलामा त।
होइन, माया गरेको मान्छेलाई कहिले नराम्रो सोच आउँदैन।
तँ त्यस्तै रहेछस्।
यदि उसले सच्चा माया गर्छ भने नि त्यस्तो सोच आउँदैन।
टुरु ए माका टुरु लभको कुरा नगर न, नसिया न त, अब नाटक नगर।
प्लिज ल, कहिले गरे भए पो थाहा हुन्छ यदि।
त्यही त, कहिले टुरु लभ गरे भए पो थाहा हुन्छ।
तैँले त एक्सपिरियन्स मान्छे होस् त, त एक्सपिरियन्स एउटासँग मात्र भयो पो, हजारसँग एक्सपिरियन्स लिँदै गरिरहेको छस्।
एक्सपिरियन्स
हेर ढाँटमा हुन्छ मुस्कान।
कस्तो हजार हेर, हजार नभनाए सरिनको मसँग मात्र हो।
उफ,
मेरो बोयफ्रेन्डको क्यारेक्टरमाथि औला उठाउने होइन।
यहाँ सुन, त साँच्चीको बिहा गर्नुहोस्, बिहा गर्नुहोस्, कसम भन्
हो हो हो, गर्छु, कसम हो।
कसम, भगवान कसम।
न, कसम भन्, तिमीहरूको बिहा गराउने जिम्मा मेरो भयो। ल भन्।
ल गर नि त।
सर गर्नैपर्छ त, अरू काम गर न बरु बोर लाग्यो।
अरू काम पनि गरिरहन्छ त, भाँडा माझ्ने, खाना बनाउने, चियाको त गएन घरमा। त्यो भयो
फेरि हो निकालिहाल्यो। यति मायाले बनाइदिइरहेको छु यार,
भयो, त्यस्तो माया राख्न चाहिँदैन मलाई।
यत्रो इफोर्ट लगाइरहेको छु यार, केही
त्यही भने यार
म
सोध्दैन।
उसकै लागि त्यहाँनिर फुलाउने चिजहरू फुलाउँदाखेरि दुखेको ढाड मिच्न नि यसलाई गाह्रो भएर उसकै लागि त्यत्रो दुःख गरेकी छ। छ्या, यति माया गर्ने, हेर बुढो तिमीलाई ठुलो मन पर्दो रहेछ, म ठुलो ठुलो बनाउँछ भन्ने बुढी पाएँ भने त रातभरि मसाज गरेर राख्छु। त्यत्तिको बुढी कहाँ पाउनु अहिलेको कलियुगमा यार, लात हानेर जाने पाइन्छ यार आजकल।
इफोर्ट देख्दैछु त अन्त, मसित एउटा कुरा भने त त्यति स्क्वाचले पुग्यो अन्त त्यति त कतै पनि बढ्दैन नि, अलिकति बढाउनु पऱ्यो अझ अलिकति गर।
I'm tired.
मलाई यहाँबाट हेर्न पनि मजा आएको थियो, वर्कआउट गरेको हेर्न राम्रो लाग्छ।
I'm tired.
जो
फेरि फिगर हेर्न मन लाग्यो, अरू के हेर्न बोकालाई।
भनेपछि कुरा साँचो रहेछ,
के कुरा साँचो
ठुलो ठुलो चाहिएको रहेछ।
मैले सोचमा के भने I like chubby girls भने होइन,
अँ हो रहेछ।
चब्बी गर्ल्स तर पनि ओके अरे होइन।
not very chubby but त्यो फिट चबी क्या, how do I से,
भनेपछि मुस्कान चब्बी
छैन त्यो नि खासै चबी, my type त भन्दिनँ, बट ठिकै छ, एभरेज
अनि मनपर्छ होइन।
होइन। मन पर्ने खालको त होइन, मन पऱ्यो म गइहाल्थेँ नि त धेरै।
हो थाहा छ।
My type त होइन, मुस्कानले बोलायो भने दौडेर क्लब छिर्छ यो। त्यो हर्लिनले बोलाउँदा त जानेले, मुस्कानले बोलाउँदा नजाला। अस्ति हर्लिनले प्र्याङ्क गर्दाखेरि अँ स्योर स्योर आइहाल्छ नि भने होइन, एक एक याद हुन्छ नि फेरि मलाई त फेरि बिर्सिन्छस् भनेर सोचे होला।
तिमी नै मनपर्छ मलाई,
एक एक याद गरेको छ सबको
मलाई लेखिरहेको छु।
हो तिमी नै मनपर्छ।
चर्ती कलाहरू।
थाकेँ म त
10-15 चोटि कति मैले गर्ने होला, 15 चोटि स्क्वाट गरेर थाक्यो। त्यतिमै त स्ट्यामिना त जिरो रहेछ तिम्रो त्यसो भए सब।
गरेको छैन। कति भयो नि त अहिले एक्सर्साइजहरू नगरेको?
ए म त कति भयो भन्दाखेरि सोध्न आँटेको थिएँ के भन्नु,
के चाहिँ
त्यही त सोधेँ कति भयो नगरेको भने त्यो सोधेको नि त तिमीलाई,
कति भयो नगरेको?
के भयो कति नगरेको,
तिमीले भने होइन नि त स्क्वाट्सहरू सोधेको कि नर्मल अलिकति एक्सर्साइजहरू सोधेको नि त।
कुरातिर पुगिहाल्यो। दुइटै
के कुरा हुँदैछ यहाँ?
यति मात्र स्क्वाटले पुग्यो, मलाई चाहिँ त्यही बुझेको छैन।
अहिले हो, अहिलेसम्म चाहिँ होइन जिस्काएको म त तर अहिले फेरि अहिलेसम्म चाहिँ जिस्केको भने होइन,
मलाई डान्स गरेर देखाएको नि टोक गरिदिउ न, के जिस्केको?
मुस्कान मन पर्दैन जिस्केको भने।
मैले कहिले भने मुस्कान त्यतिकै जिस्काइदिएको भयो त, नयाँ मान्छेहरूलाई welcome गराइदिएको हो।
अनि त्यही त भनेको, अहिले फेरि त्यस्तै कुरा गर्छु ल।
त्यतिकै पनि फिट एक्सर्साइज गरेको राम्रो होइन?
सिधै आएर भनौँ न, बुझिहाल्छु नि म।
होइन सिधै किन भन्नु पऱ्यो, मलाई मन पऱ्यो म उतै गइहाल्थेँ नि, डाइरेक्ट भनिहाल्थेँ नि।
त्यही त अझ पनि जाने विचारमा छ यार।
मन परेको भयो भन्नु त, मन परेको छैन नि त।
मौका पायो भने त जान्छु पनि, तिम्रो त भर छैन।
को म? मलाई मन पऱ्यो भने जान्थेँ, मनै परेको छैन त्यो हो नि त कुरा।
यति चेन्ज गराउन खोजिरहेको छु तर तिमी चेन्जै हुँदैन।
को म चिन्छु त अन्त, म जान्छु कहीँ, मतलब मैले भन्नु खोजेँ मलाई कोही पनि मनै पर्दैन तिमी बाहेक भनेको हौ।
गफ।
हो को मनपर्छ ल भन्नु त?
त्यही भएर घरि जोयालाई जिउ थिच्न लाउने, घरि मुस्कानसँग फ्लर्ट गर्ने।
के फ्लर्ट गरेँ ल, त्यसलाई पनि फ्लर्ट भन्छ।
मुस्कानको फिगर मनपर्ने,
जब बिचरा मुखमा पानी लगाएको थियो टिस्यु पेपर भनेर, एज अ गाई त दिन्छ त, साथीहरूलाई पनि दिँदैन
फ्लर्ट त हो नि। त्यही त,
होइन।
कुनै जमानामा म पनि फ्लर्ट गर्थेँ क्या, मैले छोडिसकेँ।
म पहिलाको जमानामा थाहा थियो कस्तो थियो, पहिलाको जमाना छोड अलिक महिना अगाडि थाहा छ म कस्तो थिएँ, दुइटा केटी अँगालो लगाएर हिँड्थेँ, के सोचेको मलाई?
मान्छेहरूसँग त्यो थाहा छ, थाहा छ, तिम्रो सबै कथा थाहा छ, राम्रो तिमीले भन्नै पर्दैन।
अहिले त झन् तिमीसँग मात्रै छु। अन्त त्यो तिमीहरूले यहाँ त्योभन्दा अझ अगाडि म के थिएँ तिमीहरूलाई थाहै छैन।
यस्तै कुरा गर्छौ क्या तिमी?
त्यो पहिला हो नि त, अहिले हेर तिमीसँग भन्दा कहाँ गएको छु? तिमीसँगै उठ्छु, बस्छु, सुत्छु, तिमीसँगै खाना बनाउँछु।
फ्लर्ट त गरिरहेको छु, फ्लर्ट त गरिरहेको छु नि त
कहाँ फ्लर्ट खोइ?
के केटीहरूसँग
त्यति जिस्केको भन्छ त्यो के फ्लर्ट? फ्लर्ट भन्थ्यो, ओ तिमी कस्तो राम्री, जाउँ न हामी भनिदिएको हुन्छ त।
भनिरहेको थियौ त।
त्यस्तोलाई नि फ्लर्ट भन्छ तिमीहरू? मेरो फ्लर्टलाई झन् के भन्छ तिमीहरूले त्यसो भए?
तिम्रो फ्लर्टलाई के भन्नु? स्लट।
ओ my God, तोबा तोबा, यस्तो पनि शब्दहरू युज गर्छ। भयो, निको भयो। बिचरा भर्खर थाइजहरूको पनि थाक्यो होला है। थाइजहरूको पनि एक्सर्साइज गर्दा हो।
आमा
थाइजको चाहिँ नाइ, सोल्डरको चाहिँ गराउनु
थाईको पनि एक्सर्साइज गरिदिन्छु भन्दा नाइ थाई हुन मन लाग्यो त्यसलाई, अरू के होइन। बोकाको फिलिङ्स बोकाले बुझ्छ ग्यारेन्टी त्यसलाई। त्यो थाई अब भयो क्या, हेर्दा हेर्दा त्यस्तो हुन्छ क्या, किनकि आफ्नै बेबीको त हेर्दा हेर्दा हुन्छ नि त फिलिङ्स एउटा भन्ने चिजहरू। सही जा रहे हो, सही जा रहे हो, बहुत आगे तक जाओगे।
किन?
तिमीहरूको बिहे चाहिँ म गराइदिन्छु, ढुक्क भएर बस्छ।
ए आमा, को कसले गराइदिने हो के?
सन्यासीको हातबाट तिमीहरू बिहे गराउँछौ, हेत्तिर तिमीहरूलाई
रोसिकाले नि बिहा गराइदिनुहोस् भने,
आफ्नो गराउनु सकिन्न, फेरि अर्कालाई
त कर्म बारेमा केही पनि थाहा रहेनछ।
रोशन सरले नि बिहा गराइदिनु।
रोशन सरले
बिहे गराइदिन्छु भनेर भन्छ।
ओइ तर सुन, कस्तो भन्दाखेरि मैले उसलाई माया गरेपछि म बिहे कसम, भगवान कसम, ए
कस्तो बिहे गर्छस् नि तैँले यहीँ भनेछस् नि, फेरि हेर मलाई साँच्चै भनेको कसम नरोक।
भगवान कसम मैले उता चाहिन हो।
केही बेचे गर्ने होइन यसले।
सर तपाईँले अब कुनै कुराको टेन्सन यिनीहरू दुईजनाको बिहे गराउने जिम्मा मेरो सलिना ओझाको,
यसको जिम्मा चाहिँ किन ल भन्नु न, मतलब सरिनको र यो यिनीहरूको बिहे गराउने जिम्मा चाहिँ किन किन के खाना जिम्मा किन कन्ट्र्याक्ट लेख्यो त्यत्तिकै जबरजस्तीको?
बुझिस् नि?
तिवारी।
तिवारी नभने तैँले मेरो ए जन्म कुण्डली तैँले गरिदिए होस् क्या, मेरो तिवारी हो म, ओझा भन्न। सर तपाईँ टेन्सन दिनु पर्दैन, तपाईँ नआउनुहोस् बरु एक वर्षसम्म नआउनुहोस्, म गराउँछु
ओझा
किन नआउनु?
यिनीहरूको बिहे। तर यिनीहरू चटक बेसी देखाउँछन् कि सर, हामी सिङ्गल छु नि।
चटक होइन क्या, यो माया हो, कसरी चटक हुन्छ?
सबैसँग सर यहाँ कस्तो भयो भने नि, नगर न धेरै, यहाँ कस्तो भयो भने नि हामी सिङ्गल छु कि सर, यो त भएन नि।
हाम्रो मायालाई चटक भन्ने है त्यहाँ, यहाँबाट खसाल तिमीलाई फेरि खाटबाट।
सिङ्गल भयो भने अनि हामीलाई नि फेरि नराम्रो लाग्छ नि त सिङ्गल भएको बेलामा।
बिचरा ऊ जेलस त भएकै रहेछ नि, हामी सिङ्गल छौँ, हामीलाई जेलस भयो, जेलस त भइरहेछ नि। बेलैमा सरिन च्याप्न सका भए, बिहान बिहान सरिनले आएर मलाई चिया बनाइदिएन भन्दाखेरि जुरुक्क उठेर चिया बनाएर भन्न सरिन भनेर दुईचोटि गाला निमाटेको भए त्यो सरिन जाँठो पट्टिहाल्थ्यो नि पहिले। लाउनु पऱ्यो नि समयमा दिमाग। अब सरिन सुत्ने उठ्ने हग्ने मुत्ने नै सँगै भइसक्यो त्यो मुस्कानसँग। अब आउट अफ कन्ट्रोल भइसक्यो सरिन, आउट अफ ह्यान्ड भइसक्यो। अब नयाँ केटा चाहियो, नयाँ माल चाहियो सलिनालाई, नत्र कहाँ हुन्छ?
यहाँ यिनीहरू त चुमा, यिनीहरूको लागि अर्को रुम बनाइदिनु पर्यो, यो भएन, हामी मान्दैन, हामी सिङ्गल मान्छे सिङ्गलै बस्छौँ।
नराम्रो लाग्छ अनि हेर न,
अनि खोज्नु त जा केटा,
मेरो लागि यो सालाले खोज्न सकेन, यसले मेरो लागि खोज्छु भनेर पुरा ए म यस्तो गर्छु, लास्टमा गयो नि है झगडा तमासा गऱ्यो लास्टमा। मेरो लागि त यसले खोज्नै सक्दैन, किनभने ऊ आफ्नै खोज्नमा लागेको रहेछ, अनि मलाई के खोज्थ्यो त।
डाइरेक्टर सरले हो नि त खोज्ने तिम्रो लागि। अनि
ल यिनीहरूको बिहा गराउने जिम्मा सलिना ओझाको, केटाले मन पराएको होइन,
अनि तिमीलाई कोही केटाले मनै पराउँदैन त अनि के हो नि? के हो?
मैले मन नपराएको, यहाँ को छ ल भन न।
एउटा मिम छ नि, जतिकन होइन भन्ने एउटा मिम छ नि,
कहिले फोहोर चाहिँ नगर है तिमीहरू, जे जे गर्छ गर, यहाँ जे डस्टबिनमा फाल है, यो सबै जे जे फाल्नु छ यहाँ चटक गरेर राख्नु हुँदैन, यहाँ झाडु लाउनु
के को डस्टबिनमा फालेर तिमीलाई थाहा भएन सफा गरेर।
मान्छेको माया।
उसले उसको सब कुरा गर्छ भने झाडु लाउनुपर्छ है।
एउटा कुरा भनौँ, सुन यता सुन, एउटा कुरा, माया गर्ने मान्छेले खालि टच मात्र गर्नु माया भन्दैन क्या त्यसलाई।
अबदेखि तिमीहरूको रुम पनि चेन्ज गर भनिसकेँ मैले। टचिङको कुरा गरिरहेको छ तैँले, कसले टचको कुरा कसले निकालेर?
आफैले के के गरेँ मैले उसलाई जस्ट बिचरा केयर गरेको हो, त्यसलाई केयर भन्छ। That's called a care, it's not like something else.
Care गर्ने, यो केयर गर्ने मान्छेले झाडु पनि लाउनु पर्यो, सफामा
English बुझ्नु
इङ्ग्लिस बुझ्दैन
बसाउनु पर्यो उसलाई, सफामा सफा क्लियर,
सोफामा
बिल्ला हान्दिन
जस्तो फोहोरमा पनि ढङ्गै बसिदिन्छन्, काम छैन।
you know,
सफा गर नि त, तिमीहरू पनि त बस्छ नि त यहाँ, तिमीहरू सुत्दैन?
तिमीहरू त चटकलाई पर्छ।
Salina, actually this is like something like else you're thinking about.
हेर यहाँ खुट्टा फोहोरहरू, बेड, ए यो
बिचरा।
Salina,
Rosika कहाँ गई? रोसिका आउँदिन त नि, यो हेर्न नसकेर त नआएकी होला नि। यस्तो भएछ क्या, रोसिकाको खाट सरिनको खाट भएछ, अनि सरिनको खाट चाहिँ उता त्यो हलवाला रोसिकाको भयो होला क्या। रोसिका अहिले त्यहीँ सुतेकी छ बिचरा, यहाँ आयो भने हेरिसक्नुको सिन छैन, कसरी हेर्छ त बिचराले।
बेडसिट छ नि, यो बेडसिट लगाएको हुन्छ यार, bedsheet लगाएको हुन्छ,
आउँदैन त्यो। Salina,
ए किचकिचे आन्टी,
तिमीहरूले बेड हेर न, यो कसरी भयो?
Salina, you know, something about it.
ए किचकिचे aunty,
You're thinking about like something else, right?
ए कुन कुन कहाँबाट आइस त, यो कहाँबाट बोल्दैछ?
This is not how you're gonna talk with every one person, right?
यो छ नि, यसले यस्तो हान्छ तेरो टाउको दुइटैको। यो हेर न, यो यसको
बुझेको साँच्चीकै
This is like
खुट्टा खुट्टा यो खुट्टा हेर्न,
बिचरीले केही बिल्ला हान्दिरहेछ सरिनले।
don't hit this.
यो हेर्न खुट्टा खुट्टा, छी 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 छी, कहिले खुट्टा धुनु गरेको कति दिन भयो
This is something like you're doing bad. This is something like you're bad, right?
तिमीले सफाइ गर्दैनौ अनि त्यही भएर खुट्टा फोहोर
तिमीहरूको? ए
Your lips
भएको।
मैले सफा गर्नु,
is like elephant, you know? Your lips is like a monkey.
Elephant भनेको के हो थाहा छ?
बजाउँछु अहिले इलिफेन्ट इलिफेन्ट नगर तेरो। यो हेर्न,
बिचरा इलिफेन्ट भनेको चाहिँ बुझिन्छ, किनकि त्यो हात्ती भनेको जसले नि बुझ्छ नि त। बल्ल रिसाइ अहिले के के भन्यो केही बुझिनँ, बुझ्दो भाङ बुझिनँ, साँच्चीकै बुझ्दो रहन्छ क्या अहिले इङ्ग्लिस। नयाँ चिज आविष्कार भयो आज, सलिनालाई इङ्ग्लिस आउँदैन, सरिनले गरेर पो थाहा पाएँ मैले त यार।
यहाँ सुतिरहेको छ, यहाँ यो बेड पनि राम्रो मिलाउन सक्दैन हो।
This is like a no. This is a bed.
तिमीहरूलाई त म यहाँ बसाउँदै बसाउँदैन। अब तिमीहरूलाई चाहिँ चाहियो, म मान्दैन।
This is a bed.
म सरलाई भनेर
अब हामी त कपाल भइसक्यौँ, अब हामी त कपालको रुममा जाने।
This is a bed.
अब हामी चाहिँ कपालको एक दिन खालास कपालको कपाल नभन, अहिले कपाल बनाउँछ सफा चाहिँ
This is a bed. This is a bed. Okay? This is a bed. This is
जेलस भएर बस्न लाग्छ
गराइ मैले भन्दैछु।
not a guy.
हेर फेरि त्यो मेरो लफडा पर्न सक्छु मैले भन्दैछु।
This is not a guy. This is not a guy.
तँलाई त म तँलाई देखेँ भने मेरो दिन बिग्रिन्छ बिहान बिहानै।
This is a
अझ यसकै अनुहार हेर्नुपर्छ बिहानदेखि यस्तो चटकीहरू न झाडु लाउँछ न कहिले के गरे गरे जाने।
This is not a good. You're talking about too much.
नकराए फेरि नकराए म ए शरीर मेरो पारा सन्क्यो भने नि।
It's my activities, right?
English बोल्दा के बोल्यो भने बिचरी टेन्सन
जसको सिङ छैन उसको नाम तिखे भने यही हो।
सिङलाई के भन्छ इङ्ग्लिसमा?
इङ्ग्लिस न केलाई
सिङलाई के भन्छ?
आउँदैन
ऐना हेर न,
हर्न
Horn.
बिचरीलाई के अवस्था।
Yeah, this is like a horn like a lion.
अनुहार हेर, यहाँ ऐनामा अनुहार हेर त एकछिन।
Horn होइन,
I'm handsome, right? I'm beautiful.
भ्याक्सिनमा फ्याक्सिन भन अब त्यो साइको छ
ओए, मेरो सर्क्यो।
भ्याक्सिन भ्याक्सिन भन्छ बिचरा, ह्यान्डसम भन्दैछ,
इङ्ग्लिस बुझ्दैन कि उसले, नगर न, नबोल न।
ओए, सर्क्यो यार।
बोल्दै रहेन चाहिँ इङ्ग्लिस बुझ्दै रहेन चाहिँ बिचरी।
सर्क्यो दुइटैको, कहिले एउटाको यो सर्किन्छ, कहिले एउटाको यो सर्किन्छ।
मेरो यहाँ कस्तो यहाँनिर सर्केर कस्तो
नर्स भन्थे, अब फेरि तपाईँहरू फेरि नर्स भएर नि इङ्ग्लिस आउँदैन रहेछ भन्नु होला। त्यो सरकारीवाला नर्स पनि हुन्छ त नि, त्यो नेपाली सिटी भिटी समथिङ के दिनेवाला त्यस्तो खालको नर्स हो नि त। अब इङ्ग्लिस नजान्नु त लाजको कुरा त होइन नि त, तर यो जिन्दगीमा यस्तो बिल्ला हान्छन् भनेर चाहिँ आउनुपर्छ क्या। जस्तो अब जिन्दगीमा चाहिए पनि नचाहिए पनि चाहियो नि त, मरे जिन्दगीमा जहाँ पनि चाहिहाल्छ इङ्ग्लिस हेर्नुहोस्। तर अब जसले चाहिँदैन भनेर घमण्ड गरेर बस्छन् नि तिनीहरूलाई उयो त सरेन जस्तो ल्याएर बिल्ला हानिदिन्छ हेर्नु। त्यही भएर नि पढेको राम्रो हो बरु।
दुखेको थियो कि, त्यही भएर म रेस्ट गरेर आएँ।
लात हान्न एउटा, एक लात हान्न, अहिले सन्चो हुन्छ।
सर्क्यो baby.
लात हान्न, लात हान्न भनेको
Please don't do that, right? So it's
कसले कसले कसलाई लात हान्ने?
यो चटक देखाउँछ क्या मलाई फेरि यसो यस्तो लफडा पर्छ।
तिमी धेरै नबोल, तिमीले लात हान्छौ।
this is not
तिम्रोमा लात हाने चाहिँ मात्र ठिक हुन्छ कसम भनेको।
लस भयो कि बिचरी।
त्यो थेरापी हो, थाहा छ नि तिमीलाई?
हो, लात हान्ने।
It's called therapy.
Physiotherapy भन्छ त्यसलाई।
It's called physiotherapy, right?
त्यो सर्क्यो भने होइन, यसको
So yeah, it's good.
त्यो लात हान्नेवाला
माथि लात हान्नु, लात हान्न
You can't do that, right? This
फिजियोथेरापी चाहिँ मैले अहिलेसम्म
त के गर्छु
is the floor.
सुनेको थिइनँ है।
भने हेर्नुहोस्, माया गर्छु कि चटक हेरेर चटक भइसक्यो तेरो पनि सर्क्यो, तँलाई पनि लात हान्नुपर्छ।
This is the floor. मेरो सर्क्यो के?
म हान्छु, तिमीहरू दुइटा लात हुन्छ,
लात लात हानेर यसलाई भयो भने सरिन भने।
दुइटैले लात हान्नुपर्छ। तिमीहरू दुइटैले लात हानेर हान्नुपर्छ कि कसम।
थप्पर म झगडा गर्ने मान्छे।
ल दुईजना पछाडि कोल्टे फर्क्यो त, फर्क्यो फर्किन्छ, म गरिदिन्छु, लात हान्छु।
थाहा छ तपाईँलाई। के गरेको यार यसले?
कोल्टे फर्केर लात हान्छु क्या दुइटैको। यहाँ सर्क्यो भने होइन,
बस बस बस,
के गरे?
सर्क्यो भने होइन, अहिले सर्क्यो मर्क्यो एउटै हो।
This is like a सर्क्यो, right?
ल फर्के, फर्केन त कोल्टे फर्के।
किन यो केटा नपाएर बाउला के हो?
हो हो, केटा नपरे बौला हो।
केटा हेर, केटा सलिनालाई यस्तो खतरा केटा आउँदैछ हेर।
अँ भन केटी। अँ
त त त्यसको अगाडि केही पनि होइनस् हेर,
वाइल्ड कार्ड आयो त नि अब।
मलाई किन चाहियो भने?
त त त्यसको अगाडि केही पनि होइनस् भनिदिएको।
मलाई किन चाहियो? मलाई चाहिएन, कोही चाहिएन मलाई।
त्यही त किन चाहियो सरिनले त मुस्कान छ।
यस्तो चाहिँ नगर है, यो हात अहिले चटक मान्छेको अगाडि चाहिँ यस्तो नगर है त, जा बरु टोइलेटमा गएर जा यता।
राम्रो सोध,
यस्तो चाहिँ नगर है, यो हात अहिले चटक मान्छे
राम्रो सोध।
जब हातमा किस गर्दा यस्तो जेलस भयो, यस्तो चाहिँ नगर, उता गरेर टोइलेटमा गएर गरेर। अब किस खान पनि टोइलेट जानु, टोइलेट गरेर त किस मात्रै खाइन्छ र। जेलस भयो कि हेर्नु।
मलाई चाहिएन, कोही चाहिएन मलाई। राम्रो सोध।
यस्तो चाहिँ नगर है, यो हात अहिले चटक मान्छेको अगाडि चाहिँ यस्तो नगर है त, जा बरु टोइलेटमा गएर जा यताउता चाहिँ
जेलस।
कहाँ त्यो टोइलेट गनाउँछ यार धेरै, तिमीहरूले पुरै गनाउने बनाइसक्यौ यार टोइलेट।
गर्ने काम नगर है तिमीहरू चाहिँ। ए
यता सुन्न,
हो, तिमीहरूले पुरै टोइलेट गनाउने बनाइसक्यौ।
म त को गर्न बरु तिमीहरू दुईजना गएपछि हुन्छ। म गएपछि कहिले कहिले सफा गरेको छौ?
म त जाने जान्न हतपत।
यो त फ्लस पनि गर्दैन भनेको, त्यत्तिकै आउँछ।
कति बोले यार यो।
धुन्छ कि धुँदैन त्यो पनि मलाई सँगै लाग्छ कुनै बेला त।
ओइ धुन धुन्छौ नि।
फोहोरी धुँदैन यो।
छ्या।
अस्ति नि म टोइलेट जानु भनेको फ्लसै नगरेको फोहोरी।
अमेरिकामा के हुन्छ थाहा छ? टिस्यु पेपरले मात्र पुसेर फाल्छन्।
अँ।
एउटा कुरा थाहा छ,
थाहा छैन, भन थाहा हुन्छ।
ए
मैले त तिम्रो भर लाग्नै छोडेँ यार। भोलिको दिन मभन्दा राम्री केटी आयो भने जान्छु होला है।
त्यो त 100% जान्छ नि, त्यसमा केही डाउट छ भने मलाई भन। ल एनिवे गाइज, आजको लागि चाहिँ यति नै गरौँ। भोलि म यहीँदेखि कन्टिन्यू नै गर्ने नै छु, टाइममा नै भिडियो ल्याइदिन्छु, त्यसको लागि चिन्ता नगर्नुहोस् होला। आजको भिडियो हेरेर एकदमै धेरै मजा आयो, I hope तपाईँहरूले पनि इन्जोय गर्नुभयो होला। सरिनले छोडेको छैन मुस्कानलाई कहीँ जाँदाखेरि पनि है। अब के हुन्छ कसो हुन्छ हेर्दै जाउँ न। रोसिका बिचरा रुममै छिरेकी छैन, अब भोलि चाहिँ छिर्छ होला नि त, त्यो रोसिका छिर्यो भने पनि मजा आउँथ्यो होला हेर्नको लागि। ल एनिवे गाइज, आजको लागि चाहिँ यति नै गरौँ। धेरैभन्दा धेरै लाइक कमेन्ट सेयर सबै हानिदिनु होला। Love you all, see you in my next videos.
Mr. Nepali Pai.